अगाडि पढाइ सुरु भइसकेको हो, क्र्यास कोर्स भइसकेको छ है।
Yes sir. भइसकेको छ सर।
ल, च्याप्टर वानमा चाहिँ हामीले थ्योरी पढ्दैनौँ होइन, थ्योरी लास्टमा राखेको छ स्लाइडमा, पछि हेर्नु होला। हामीले सर र क्वेसनहरू गर्छौँ, अगाडि सोधिसकेको क्वेसनहरू। अब सिलेबस यस्तो छ, सिधै क्वेसनमै जाउँ। What is the, हजुर
sir, यो जुन यो 1.1 देखि 1.6मा नि त्यहाँ इस्टिमेटिङहरू सर्वेहरू पनि छ नि, त्यो त अहिले हामीसँग यो यही क्लास कोर्समा पर्दैन नि, होइन?
पढ्छौँ किन, ए यही यसमा चाहिँ पढ्दैनौँ, अर्को सरले पढाउनुहुन्छ, पछि पढ्छौँ।
ए हस्।
ल हेर्नु त, what is the composition of quartzite भनेर सोधेको छ। अब यहाँ क्वार्जाइट भनेको कुन टाइपको रक हो? तपाईँले रक पढ्दाखेरि पढ्नुभयो होला होइन त। यसमा के हुन्छ क्वार्जाइटमा? सिलिका हुन्छ नि त होइन। क्वार्ज भनौँ भने चाहिँ मिनरल भयो होइन, त्यसबाट बनेको रक भनेको हाम्रो के हो? क्वार्जाइट हो। त्यसमा चाहिँ के हुन्छ? सिलिका। हामीले जुन बालुवा देख्छौँ नि नर्मली, बालुवामा के हुन्छ त? सिलिकाको एमाउन्ट धेरै हुन्छ, भने चाहिँ हाम्रो सिलिसियस रक पर्छ क्वार्जाइट चाहिँ है। क्यालकारियस भनेको लाइमको चाहिँ मात्रा धेरै छ भने त्यसलाई हामीले क्यालकारियस रक भन्छौँ। यसमा के हुन्छ? लाइम स्टोन, मार्बलहरू पर्ने भयो होइन, लाइम स्टोन, मार्बल। यो इक्जाम्पलहरू चाहिँ जेनरल इक्जाम्पलहरू चाहिँ तपाईँहरूलाई याद हुनुपर्छ है। जस्तै आर्जिलिसियसमा यसमा के हुन्छ त? क्लेको क्वान्टिटी चाहिँ धेरै हुन्छ, क्लेको क्वान्टिटी धेरै हुन्छ। एल्युमिनियम अक्साइड भनेर भन्छौँ नि त्यसलाई, त्यो भनेको क्ले हो होइन। यसको जस्तै स्लेटहरू चाहिँ के हो त? यसमा स्लेट भनेको तपाईँको रातो रातो कलरको हुन्छ, माटो रातै हुन्छ नि त जनरली होइन। अनि चाहिँ त्यही भएर त्यताबाट नै हामीले गेस गर्न सक्छौँ है त। त्यो स्लेटहरू चाहिँ के हुन्छ? आर्जिलिसियस रकमा पर्छ। यसको चाहिँ एन्सर सिलिका भयो। जस्तै terracotta is use in building for, अब यतिकै नै गेस गर्न सकिन्छ। यति सजिलो जेनरल क्वेसनहरू पनि आइरहेको हुन्छ क्या। के को लागि हो? अर्नामेन्टल हो नि होइन, इन्सुलेसन हो त होइन, स्टोरेज पनि होइन, अर्को त नन भन्ने अप्सन छ। क्वेसन नम्बर 3मा the type of stone use for construction of retaining wall. Retaining वालमा कस्तो टाइपको स्टोन चाहिन्छ भनेर सोधेको छ। अब कस्तो कस्तो स्ट्रक्चरमा कस्तो स्टोन चाहिँ प्रिफर गर्छौँ हामीले, त्यो सबै हेरौँ है त। फर्स्टमा चाहिँ रिटेनिङ वालमा हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको के हुन्छ होइन? तपाईँले रिटेनिङ वाल डिजाइन पनि गर्नुभएको हो नि होइन र? यस्तो थियो, जस्तै यतातिर तपाईँको यो माटो थियो भने यताबाट के आउँथ्यो? अर्थ प्रेसर लाग्थ्यो नि त होइन र? यसरी लाग्थ्यो। यसले के गर्न खोज्थ्यो? ओभरटर्न गर्न खोज्थ्यो, स्लाइड पनि गर्न खोज्छ यो फोर्सले। तर यसलाई चाहिँ रोक्ने फोर्स के हुन्छ? यसको आफ्नै वेट होइन त, वेट हो, सेल्फ वेट भनेर भन्छौँ हामीले। यसको वेटले के गर्छ? यसको एबाटमा हामीले मोमेन्ट निकाल्छौँ, यो यसले सबैले अरूले ओभरटर्न गर्छ यो फोर्सहरूले, तर यसले चाहिँ यतातिर मोमेन्ट दिइरहेको छ नि त, भने चाहिँ रिस्टोरिङ मोमेन्ट दिन्छ। भने चाहिँ यसको वेट चाहिँ के हुन्छ यसमा त? जति धेरै भयो त्यति धेरै स्टेबल हुन्छ। वेट धेरै हुनको लागि हामीलाई कस्तो चाहियो? हेभीवाला चाहियो। त्यस्तै जस्तै अब सफ्ट चाहिँ कस्तो ठाउँमा प्रिफर गर्छौँ होला त? सफ्ट स्टोन चाहिँ, सफ्ट भन्ने बित्तिकै हामीलाई त्यसमा कुनै सेपमा लान पऱ्यो भने के हुन्छ? सजिलो हुन्छ नि त्यसलाई चलाउन। भने चाहिँ त्यस्तो चाहिँ के हुन्छ, स्ट्रक्चरहरू बनाउनको लागि, त्यो मूर्तिहरू बनाउनको लागि चाहिँ त्यस्तो ठाउँमा चाहिँ सफ्ट स्टोन प्रिफर गर्छौँ। त्यस्तै हार्ड हुनु भनेको के हो? सजिलै स्क्रैच गर्न नसकिने हो नि त। भने चाहिँ त्यो ड्युरेबिलिटीसँग रिलेटेड छ क्या सिधै। जस्तै हाम्रो यो वालहरू बनाउँदाखेरि होइन, त्यस्तो केसहरूमा चाहिँ जुन वेदरिङ एक्सनहरूले गर्दाखेरि पनि के गर्न सक्छ, त्यसलाई डिग्रेड गर्न सक्छ। त्यो नगरोस् भनेर त्यस्तो ठाउँमा चाहिँ के गर्छौँ, यो वालहरू है त, मेसनरी वालहरूमा चाहिँ तपाईँको हार्ड स्टोन युज हुन्छ। त्यस्तै लाइट चाहिँ
सर, हार्ड स्टोन चाहिँ रोडमा युज गर्दैन?
केमा?
हाइवे।
हार्डनेस धेरै भएको तपाईँको रोडमा पनि युज हुन्छ। एग्रिगेट, एज अ एग्रिगेट हो, हामी अहिले स्टोन पढिरहेको छ होला। स्टोन हेर्नु त, स्टोन र एग्रिगेटमा फरक छ नि त। रक भनेको एकदम ठुलो मास हो, त्यसको टुक्रालाई स्टोन भन्छौँ, त्यसलाई पनि टुक्रा बनायो भने चाहिँ हामीले के भन्छौँ? एग्रिगेट भन्छौँ क्या। लाइट चाहिँ कस्तो ठाउँमा प्रिफर गर्छौँ त त्यसो भए? यो चाहिँ पार्टिसन वालहरूमा, जुनको चाहिँ के हुन्छ, लोड लिने काम हुँदैन, त्यसलाई हामीले छुट्याउने मात्र काम गर्ने हो भने चाहिँ जति थोरै वेट भयो त्यति राम्रो हो। चाहिँ पार्टिसन वालहरूमा चाहिँ यो युज हुन्छ। अथवा लाइट वेट एग्रिगेटहरू बनाउनु पऱ्यो भने चाहिँ लाइट डेन्सिटी भएको हाम्रो रक स्टोनहरूलाई चाहिँ टुक्राएर बनाइन्छ है। यसको एन्सर त हेभी भइहाल्यो। Which of the following type of aggregate is not available in Nepal?
Basalt.
अब पहिला यो दुईवटा त पाइन्छ होइन, यो पनि पाइन्छ, यो पनि पाइन्छ। ग्रानाइट कस्तो टाइपको रक हो? यो बासाल्ट चाहिँ के तपाईँहरूले गेस गर्नुभयो कि सर, कसै सरले पढाउनु भयो? हजुर,
ओसियनतिर पाउने हो यो सर।
यो कुन टाइपको रक हो, यो कुन टाइपको रक हो भन्नु त? ग्रानाइट भनेको
Hard
Hard.
इग्नियसको पनि के हो त? इन्ट्रुसिभ। यो के हो? इग्नियसको पनि
भोल्क्यानिक।
एक्सट्रुसिभ। सरले यो पढाउनु भएको छ बासल्ट भनेर, कुन सरले पढाउनु भएको?
बसाल भनेर पढाउनु भएको छ।
होइन, यस्तो हो,
नो सर, छैन, क्लास कोर्समा छैन।
यो ठ्याक्कै कतै पनि तपाईँले लिट्रेचरमा हेर्नु भने चाहिँ भेटिँदैन होइन। मैले सजेस्ट गर्ने एन्सर चाहिँ ग्रानाइट हुन्छ क्या यसमा, किनभने तपाईँको इग्नियस रक भनेको भित्र बन्ने हजुर
इक्जाम दिँदा दिँदा याद भइसक्यो सर। पनि यही छ सर।
बुकमा पनि यही छ, बुकमा।
न बोलौँ न हौ।
हल्ला नगर्नु न, के छ भन्नुभएको? एकजना बोल्नु न बोल्दा।
बुकमा आन्सर पनि यही छ, बेसाल्ट।
बासाल्ट छ बुकमा त अब यहीँबाट त राख्नु भएको हो होइन। हजुर के को? बुकमा त रङ भएको हो, त्यो कि हामीले पनि राखेको हो नि त त्यसमा त। यस्तो हो क्या, यो तपाईँको एक्सट्रुसिभ रक भनेको त सर्फेसमा आएर बन्ने हो नि त, जस्तै भोल्क्यानोहरू गइरहेको हुन्छ त्यहाँबाट बाहिर निक्लेर फर्म भएको रक भनेको के हो त? बासाल्ट हो। त्यस्तो हामीले भेटिरहेको हुन्छ, तपाईँले अलिअलि लिट्रेचर हेर्नु भने चाहिँ भेटिन्छ। ग्रानाइट चाहिँ के हुन्छ, तपाईँको भित्रै फर्म भएको रक हो नि त। चाहिँ त्यस्तो खालको रकहरू चाहिँ नेपालमा त्यति छैन। हुन त हामीले ग्रानाइटको टाइल हाल्यौँ के के हाल्यौँ भनेर पनि सुनिरहेको हुन्छ, त्यो चाहिँ बाहिरबाट इम्पोर्ट गरेर ल्याएको हुन्छ कि है। त्यो आधारमा चाहिँ हामीले यसलाई चाहिँ बढी प्रिफर गर्न सक्छ है अप्सन चाहिँ फर्मेसनको आधारमा। क्वेसन नम्बर 5 मा, in computer mapping the area of the region is typically measure in which following unit? कुनमा हुन्छ होला?
सर ग्रेनाइट भयो कि बेसाल्ट भयो सर त्यसको?
त्यसको ग्रानाइट भयो होइन त। कम्प्युटर म्यापिङ भन्छ जस्तै तपाईँहरूले अटोक्याडहरू चलाउनु भयो, जिआइएसहरू चलाउनु भयो होइन, त्यसमा अब तपाईँ दुईवटा कुरामा झुकिन सक्नुहुन्छ होला। टिआइएन फाइल भन्ने हुन्थ्यो जिआइएस पढाउनु भएको भए होइन, ट्रायङ्गुलेसन इरेगुलर नेटवर्क। यो चाहिँ के हुन्छ, सर्फेसलाई रिप्रेजेन्ट गर्नलाई बनाउँछ हामीले है, सर्फेस रिप्रेजेन्टेसन भनेको तपाईँले कुनै पनि सर्फेस ड्र गर्नु पऱ्यो भने चाहिँ सानो सानो ट्रायङ्गुलर युनिटहरू बनाएर गर्नुहुन्छ कि, यसरी गरे हुन्छ। त्यो तपाईँले टिआइएन फाइल भनेर भन्छ क्या, ट्रायङ्गुलर इरेगुलर नेटवर्क हुन्छ होइन त्यसको फुल फर्म चाहिँ। यो तपाईँलाई रिप्रेजेन्ट गर्नलाई हो, तर एरिया क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ स्क्वायरको आधारमा गरिन्छ क्या हामीले। सानो युनिट चाहिँ स्क्वायर मानिन्छ र त्यो स्क्वायर सबै स्क्वायरको चाहिँ हामीले रास्टर फाइल भन्ने सुन्नुभयो होला नि होइन। अब त्यो धेरै भित्र चाहिँ जाँदैन म, बुझ्नु भएको छैन भने होइन। एउटा भेक्टर फाइल हुन्छ, अर्को रास्टर फाइल हुन्छ होइन। रास्टर फाइल भनेको सानो सानो यसले एरियाहरू मेजर गर्दाखेरि रास्टर फाइल युज हुन्छ भने चाहिँ यसमा चाहिँ सानो युनिट के हुन्छ, स्क्वायर हुन्छ। हो त्यो स्क्वायर चाहिँ युज गरिन्छ एरिया नाप्दाखेरि चाहिँ। तर तपाईँले सर्फेस रिप्रेजेन्टेसन भन्यो भने चाहिँ त्यतिखेर ट्रायङ्गुलर भनेर भन्न सक्नुहुन्छ। रक फर्म बाई हजुर
क्यालकुलेसन त सर, त्यो क्यालकुलेसन त ट्रायङ्गुलेसन मात्रै गरिन्छ नि।
होइन, सर्फेस रिप्रेजेन्टेसन तपाईँको डाटा रिप्रेजेन्ट गर्दाखेरि मात्रै यो हो। तपाईँले एरिया क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँले भित्र चाहिँ एकचोटि खोजेर हेर्दा पनि भयो, विश्वास लाग्दैन भने तपाईँको स्क्वायर युनिटमा गरिन्छ। Rock form by cooling of magma at shallow depth below the surface,
sir.
यो त कुन भयो? स्यालो डेप्थ है। तपाईँले इग्नियसमा पनि के छ, एउटा बाहिर बन्ने छ, भित्र बन्ने पनि एउटा स्यालो र अर्को डिप डेप्थ छ नि त। स्यालोमा बन्यो भने के हो, बाहिर बन्यो भने यो भयो, भित्र बन्यो भने इन्ट्रुसिभ भयो, भित्रको पनि के छ, स्यालो डेप्थमा बन्यो भने हाइपरबेसाइल, डिपमा बन्यो भने प्लुटोनिक भनेर भन्छ होइन। त्यसपछि question number 7, non load bearing, इक्जाम्पलमा compound wall भनेर दिएको छ, is generally constructed using stone in, त्यसले लोड लिनु पर्दैन भनेपछि के हुनु पर्यो, सबभन्दा सुरुमा त्यो सस्तो हुनु पर्यो, बनाउनलाई पनि के हुन्छ छिटो छरितो टाइपको हुनु पऱ्यो नि होइन, सिम्पल टाइपको भनेपछि त्यो कुन हुनुपर्छ। त्यो कम्पाउन्ड वालमा त हामीलाई लोड लिनु पर्दैन नि त, बाउन्ड्री सेट गर्नलाई मात्र हो। अस्लार फ्यासन भनेको त हेर्नु त यो ड्रेसिङ गर्ने एकदमै के हुन्छ महँगो हुन्छ, भने चाहिँ यो वालै महँगो हुन्छ। त्यसपछि कोर्स रब्बल, कोर्स भनेको मिनिङ बुझ्नुहुन्छ? कोर्स भनेको जुन इँटा राख्दाखेरि एउटा होरिजेन्टल लेयर मेन्टेन हुन्छ नि, हो त्यसलाई हामीले कोर्स भनेर भन्छौँ। त्यो स्टोनमा त तपाईँको एउटै साइज त हुँदैन, तर पनि हामीले के हुन्छ एउटा डिफ्रेन्ट हाइटमा चाहिँ एउटा होरिजेन्टल लेयर मेन्टेन गर्न सक्छौँ। त्यसरी मेन्टेन गरेर राख्नु भने त्यो भनेको कोर्स हो। त्यसरी होरिजेन्टल लेयर चाहिँ छुट्टिन्छ क्या, यहाँ अब दुईवटा यस्तो यस्तो दुईवटा तिनवटा लेयरको ढुङ्गा हुनसक्छ, तर यसरी हामीले मेन्टेन गर्छौँ भने त्यसलाई कोर्स मेसनरी भनेर भन्छौँ। अनकोर्स भनेको चाहिँ तपाईँको होरिजेन्टल लेयर छुट्टिया हुँदैन, एकदम ऱ्यान्डम खालको हुन्छ। त्यसपछि अर्को च्याम्फर भनेको चाहिँ तपाईँको त्यो एजलाई चाहिँ हल्का ट्रिम गरेको हुन्छ 45 डिग्रीमा। यस्तो यो सार्प एज हुन्छ नि होइन, यसलाई चाहिँ हामीले यसरी ट्रिम गरिदियौँ 45 डिग्रीमा भने चाहिँ त्यसलाई हामीले च्याम्फर भनेर भन्छौँ। अनि रब्बल र अस्लारमा चाहिँ रब्बल भनेको चाहिँ रफली ड्रेस हुन्छ धेरै, त्यो हामीले फाइन ट्युनिङ गरेको हुँदैन त्यसलाई। हुन्छ, अस्लारमा चाहिँ फाइन ट्युनिङ गरेको हुन्छ। अनि चाहिँ हामीलाई धेरै इम्पोर्टेन्स छैन, यहाँ लोड पनि लिनुपर्ने छैन, हामीलाई सस्तोमा बनाउनु पर्ने छ भने चाहिँ कुन चाहिँ बेस्ट होला त?
अर्को।
हामीले धेरै ड्रेसिङ पनि नगरेको होइन, अनि अनकोर्स टाइपको चाहिँ के हुन्छ प्रिफर गर्छौँ भने चाहिँ अनकोर्स रब्बल हुन्छ। The construction material that can be obtained from naturally existing rock कुन हुन्छ हेर्नु त? रकबाट पाउने, रकबाट के पाइन्छ? स्टोन। स्टोनबाट पनि अझै एग्रिगेट। अब यहाँ एग्रिगेटतिर हामीले जानु पर्दैन, किनकि स्टोनबाट एग्रिगेटमा जानलाई त अलि प्रोसेसिङ गर्नुपर्छ, हामीले क्रसिङ गर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ अब नेचुरली भनेको कारणले गर्दाखेरि के हुन्छ? स्टोन हुन्छ नेचुरली। अरू सबै त हेर्नु त म्यानुफ्याक्चर गर्नुपर्छ नि हामीले। The dressing of stone is done. Dressing भनेको चाहिँ हाम्रो जस्तै अब यो टाइप यस्तो खालको एउटा कुनै पनि स्टोन रहेछ, अब यसलाई चाहिँ ड्रेसिङ गरेर हामीले के गर्छौँ, यो अनवान्टेड पोर्सनलाई चाहिँ के गर्छौँ, ट्रिम गरेर हामीलाई चाहिने सेपमा, रेगुलर सेपमा ल्याउँछौँ। हो, यो ड्रेसिङ चाहिँ कतिखेर गरिन्छ?
इमिडिएटली।
क्वेरीबाट निकाल्ने बित्तिकै गऱ्यो भने हेर्नु त यो अनवान्टेड मास त हामीले बोकेर ल्याउनु पर्छ त परेन नि, ट्रान्सपोर्टेसनमा त खर्च लाग्ने भएन। ड्रेसिङ गर्न त तपाईँले पछि गरे पनि अगाडि गरे पनि खर्च उयो भने चाहिँ तपाईँको के हुन्छ, अगाडि गर्नु चाहिँ फाइदाजनक हुन्छ। त्यही भएर हामीले के गर्छौँ, इमिडिएटली आफ्टर क्वेरिङ, खानीबाट निकाल्ने बित्तिकै हामीले ड्रेसिङ गर्छौँ। The quartzite is dot dot type of rock. यो त अघि भर्खरै हेऱ्यौँ होइन। ए यहाँ चाहिँ अर्कै अप्सनहरू अर्को छ है त।
मेटामर्फिक।
क्वार्जाइट भनेको के थियो?
Sedimentary rock.
मेटामर्फिक होला नि,
फ्री भयो।
मेटामर्फिक है त। अब त अरू त भन्न परेन, बासाल्ट आइसक्यो होइन। सेडिमेन्टरी रक भनेको थाहा छँदैछ, इग्नियस रक भनेको के छ, यो म्याग्माको कुलिङबाट भइहाल्यो होइन।
सर, यस्तै टिक लगाएर सर, यो 5 सेकेन्ड 10 सेकेन्डको लागि अलिकति छोडिदिनु न, स्क्रिनसट लिन सजिलो हुन्छ।
ए स्क्रिनसट लिइराख्नु भएको छ, ल ठिक छ,
कम्तीमा एक सेकेन्ड पनि छोडिदिनु नि ठिकै हुन्छ।
ल ल ल मजाले स्क्रिनसट लिन।
छोड्नु सक्छु।
ल, portion of brick cut across the width is called. तपाईँ कुनै पनि ब्रिकलाई चाहिँ एक्रस the with भनेको कसरी काट्ने हो? एलोङ the with र एक्रस the with बुझ्नुहुन्छ नि, त्यसमा झुक्किनु भएन है सुरुमा। जस्तै एक्रस भनेको तपाईँको एक्रस the river भन्छ नि, भन्छ यो रिभर भयो भने एक्रस the river भनेको यस्तो हो, भन्छ यसरी काट्ने कुरा आयो यसमा। अलङ the with भनेको भए यसरी हुन्थ्यो क्या होइन।
Half.
Half brick, closure, bed, bat, यसलाई हाफ ब्रिक भन्छ त। हाफ ब्रिक रङ होइन, तर हामी टेक्निकल भाषामा जानुपर्छ जहिले पनि। टेक्निकल भाषामा यसलाई हामीले के भन्छौँ? ब्याट भनेर भन्छौँ ल, ब्रिक ब्याट भनेर भन्छौँ आधालाई। तपाईँको यदि लेन्थ वाइज काट्यो भने फेरि यसरी काट्यो भने चाहिँ यो पोर्सन छ नि आधी आधी, यसलाई बेड भनेको त तपाईँको बटमलाई भन्ने हो नि त।
क्लोजर।
क्लोजर पनि ठ्याक्कै क्विन क्लोजर भन्छ क्या, क्लोजर मात्र होइन क्विन क्लोजर।
सर, यो अक्रोस र अलङ अलि भनिदिनु त यसरी।
क्विन क्लोजरमा त्यो साइडबाट कटिङ भएको हुन्छ नि, त्यसलाई के भन्छ?
साइडबाट कटिङ, यताबाट यतातिर काटेको त्यसलाई किङ क्लोजर भन्छ।
त्यो एक कोना।
त्यसलाई चाहिँ यसरी चाहिँ क्विन भयो होइन। तपाईँको फिगर छ पछाडि हेर्नुभयो भने अथवा त्यो हजुर
सर, यो विथको अलङ र अक्रोस एकचोटि फेरि भनिदिनु न।
यो त बुझ्नुभयो नि, अक्रोस the with भनेको। अलङ भनेको त्यतैतिर भन्ने हुन्छ, अक्रोस भनेको त्यसको पर्पेन्डिकुलर भन्ने बुझ्नु न। अक्रोस the river भन्यो भने के बुझ्छौँ हामीले? रिभरलाई क्रस गर्ने भन्ने बुझ्छौँ नि त, भने चाहिँ त्यो चाहिँ ठ्याक्क उ भयो। अलङ भन्यो भने त्यो त्यही डिरेक्सनमा भन्ने बुझ्नु पऱ्यो। 12मा squint brick is the brick in which two cutting plane intersect at an angle of dot dot degree in the plane of brick. Squint brick भन्ने सुन्नु भएको छ?
सर।
हजुर हजुर हजुर
सर, यो चाहिँ के अरे विथको चाहिँ
भन्नु न, के सोध्नु भयो? आवाजै आएन हजुरको है। Squint brick is the brick in which the two cutting plane intersect at angle of dot dot भनेको छ। तपाईँले यहाँ क्वेसन अलिकति सच्याउनु पर्छ होइन। Intersect at the angle other than angle, यहाँनिर अदर देन हुन्छ ल।
सर,
हजुर अथवा THAN है।
के अरे, तपाईँले भन्नुभयो कि पर्पेन्डिकुलर भयो भने चाहिँ त्यो अलङ हुन्छ होइन? अनि यो के?
यस्तो क्या तपाईँको अक्रोस भन्यो भने, अक्रोस the with भन्यो भने तपाईँको अक्रोस the river भने जस्तै यसरी जाने भयो कि। अक्रोस the with भनेको तपाईँले के गर्नुभयो, लेन्थलाई चाहिँ आधी आधी बनाइदिनु भयो कि, विथ सेम हुन्छ।
अनि along the length र along the विथमा के फरक छ?
Sir, along the width भनेको भए।
एलोङ the with भनेको नि त्यही नै आउँछ है क्या होइन, त्यतैतिर एलोङ the length भन्यो भने एलोङ the लेन्थको चाहिँ
along the लेन्थको चाहिँ
यसो भन्नु न, एक्सक्युज मी सर, यसो भन्नु न कि नदीसँगै बग्नु एलोङ the along भयो होइन, र नदीलाई क्रस गर्नु एक्रस भयो भनेर।
तपाईँको क्विन क्लोजर हुने भयो। हजुर त्यही त भनिरहेको छु त अघिदेखि।
त्यो दुनियाँमा छ।
ल नदी अनि एलोङ the length बग्छ नि त, एलोङ the width बग्दैन नि त भन्ने कुरा कि।
ल त्यो त नदीमा नजानु अहिले छोड्दैन।
दाइ, एउटै क्वेसनलाई के ल्याइल्याइ भयो नि।
यति बुझ्नु सक्यो क्या यहाँलाई। तपाईँको विथ चाहिँ सेम छ, लेन्थ हाफ भयो भने चाहिँ तपाईँको के भयो, ब्याड भयो। यदि लेन्थ सेम छ विथ हाफ भयो भने क्विन क्लोजर भयो। अब यसमा चाहिँ तपाईँको यो 90 डिग्रीभन्दा अरू डिग्रीमा तपाईँले जस्तै कहिलेकाहीँ के हुन्छ, वालमा चाहिँ तपाईँले राउन्डेड वाल बनाउनु होला अथवा कर्नरमा म्याचिङ गर्नको लागि जस्तै 90 डिग्रीको कर्नर नहुन सक्छ नि कहिलेकाहीँ, यस्तो खालको वाल आयो भने तपाईँले यहाँनिर त पर्फेक्ट बन्ड बनाउनु पऱ्यो, त्यो बेला के गर्नुपर्छ, ब्रिकलाई काट्नुपर्छ। हो त्यो काट्दाखेरि चाहिँ 90 डिग्रीभन्दा अरू एङ्गलमा काट्नुभयो भने जस्तै मानौ यो 135 डिग्रीमा काट्नुभयो है, यो एङ्गलले त मिलेन तर 135 डिग्रीमा काट्नुभयो भने यस्तो खालको कटिङलाई चाहिँ हामीले के भन्छौँ, स्क्वेन ब्रिक भनेर भन्छौँ। 90 डिग्रीभन्दा अरू एङ्गलमा के काट्नु भयो भने त्यसलाई हामीले स्क्वेन ब्रिक भनेर भन्छौँ। तर क्वेसनले त्यही सोधेको छ, squint brick is the brick in which the two cutting plane intersect at an angle other than dot dot degree in the plane of brick, plan of brick. भनेको ब्रिकको प्लान भनेको माथिबाट हेर्दाखेरि कतिमा हुन्छ त,
90।
अदर देन 90 डिग्री, 90 डिग्रीभन्दा अरू एङ्गलमा तपाईँले कट गर्नुभयो भने यसलाई हामीले के भन्छौँ त, जस्तै यो पिस निकालिदिनु भयो तपाईँले भने यो भने स्क्वेन ब्रिक। अलि धेरै सोधेको भनेको यो क्विन क्लोजर अनि ब्याट अनि स्क्वेन ब्रेक है त। अनि किङ क्लोजर भनेको तपाईँको यहाँदेखि यहाँसम्म काटे हुन्छ यसरी। ल क्वेसन नम्बर 13 मा why are brick soaked in water before using the brick masonry? हामीले के हुन्छ, ब्रिकको वाल लगाउने भन्दा अगाडि चाहिँ ब्रिकलाई चाहिँ पानीमा डुबाउँछौँ। किन डुबाउँछौँ त? To wash dust,
All above.
All of all.
wash dust पनि हो होइन, किनभने पखालिन्छ त्यो। To prevent moisture loss from mortar. चाहिँ तपाईँले यदि पानीमा नडुबाइकन युज गर्नुभयो भने चाहिँ हामीले जुन मोटार त मोइस्ट बनाएको हुन्छौँ, अनि मोटार लगाएपछि चाहिँ त्यो ब्रिकले के गरिन्छ, ब्रिकको केही न केही सोक्ने पानी सोच्ने क्यापासिटी हुन्छ नि त, भने चाहिँ मोटारको पानी चाहिँ उसले लिइदिन्छ भने चाहिँ मोटार राम्रोसँग के हुन पाउँदैन, सेट हुन पाउँदैन। त्यो नहोस् भनेर पनि हाम्रो मेन रिजन चाहिँ यो हो है। तपाईँले कहिलेकाहीँ होइन अप्सनमा अल आएन भने एउटा मात्र अप्सन दिन सक्छ नि त, त्यस्तो बेलामा मेन फङ्सन चाहिँ के हो त, त्यो मोटारको पानी चाहिँ नलियोस् भनेर हो। अनि यसमा चाहिँ for even spreading of mortar, even यहाँ अब अल अप्सन भएकोले हामी अलमा जान्छौँ। The presence of sand in brick earth prevents.
Warping.
Sir,
हजुर
Warping.
यो सी चाहिँ कसरी भयो एन्सर?
डी भयो नि, कसरी सी भयो?
त्यही त, त्यो अल भनेपछि सी पनि त एउटा एन्सर हो नि त। त्यो सी चाहिँ कसरी भयो? इभेन स्प्रेडिङ कसरी हुन्छ?
ए फर यसमा यस्तो हो, यो दुईवटा अप्सन चाहिँ ठ्याक्क मिल्छ होइन। अब इभन स्प्रेडिङ भनेको तपाईँको त्यसमा मजाले टाँसिन्छ नि त राम्रोसित मोटार पनि, त्यसरी भन्न मिल्यो नि। तपाईँ एकदम ड्राई भयो भने हेर्नु त, तपाईँको त्यो राम्रोसँग टाँसिँदा पनि टाँसिँदैन ब्रिकमा। अब कहिलेकाहीँ के हुन्छ भन्दा दुईवटा अप्सन मजाले मिलेर हुन्छ, एउटा राम्रोसँग नमिला केस पनि आउँछ, त्यस्तो बेला पनि अल लगाउनु पर्ने हुन्छ दुईवटा अप्सनले गर्दा। तर यसमा इभन स्प्रेडिङ भन्न मिल्छ। The presence of sand in brick earth prevents.
Warping of brick.
अब यसमा तपाईँले फङ्सन पढ्नु भएको हो भने त त्यसमा वार्पिङ मात्र त पक्कै छैन। कुन कुन छ फङ्सन? स्यान्ड अथवा सिलिका है। तपाईँले
Their answer is warping. Main function.
कहिलेकाहीँ सिलिका पनि भन्न सक्छ, कहिलेकाहीँ स्यान्ड नै भन्न सक्छ, झुक्किनु भएन, एउटै हो। यसको फङ्सन के छ ब्रिक अर्थमा? यसले श्रिङ्केज र वार्पिङ प्रिभेन्ट गर्छ भनेर छ फङ्सन पढ्दा। यहाँनिर के छ? दुईवटा अप्सनै छ, बोथ भन्नेवाला छैन। अब यसमा के छ, इन्डिया ब्रिक्स भन्ने एउटा साइडमा चाहिँ वार्पिङ भन्ने अप्सन लगाइदिएको छ क्या। अब कति सरहरूले चाहिँ यसलाई प्रायोरिटी दिनु भनेर भनेर पढाउनुहुन्छ। अब मैले चाहिँ सिधै अब त्यहीँबाट क्वेसन कपी हुने चान्स छ नि त, त्यही भएर यो आयो भने वार्पिङै लाउनु पर्यो, अरू उपाय छैन। अब बोथ आयो भने त बोथ लाउनु परिहाल्यो, नत्र यसलाई प्रायोरिटी दिने भन्ने लजिक चाहिँ मैले चाहिँ भेटाएको छैन क्या त्यस्तो। ए स्क्रिनसट गर्नुभयो?
श्रिङ्केजलाई नदिने प्रायोरिटी।
प्रायोरिटी नदिने होइन, मैले भने नि यो वार्पिङ लाग्नुको कारण भनेको एउटा वेबसाइटमा चाहिँ एन्सर वार्पिङ लगाइदिएको छ, जुन अलिकति ट्रस्टेड वेबसाइट नै हो। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले यदि यो बोथ भन्ने अप्सन आएन भने वार्पिङलाई प्रायोरिटी दिनु पऱ्यो भनेर पढ्नु न अहिले। अब
खासमा श्रिङ्केज किन हुन्छ?
श्रिङ्केज किन हुन्छ? श्रिङ्केज भनेको तपाईँको भोल्युम घट्ने हो।
के को प्रेजेन्सको कारणले?
श्रिङ्केज भनेको त्यहाँनिर अब यो अर्थमा तपाईँको पानी त्यहाँबाट मोइस्चर एब्जर्ब भयो भने श्रिङ्क हुन्छ नि त, चाहिने भन्दा मोइस्चर जति चाहिने मोइस्चर त्यो युज छ पहिला, अनि त्यो मोइस्चर चाहिँ के हुन्छ अरू मेटेरियलले सोक गरिदियो भने। The indentation surface of the brick is called. Indentation भनेको चाहिँ अब हामीले ब्रिक देखिराखेकोमा के हुन्छ, माथि धेरै जसो मान्छेको नाम देखिरहेको हुन्छ होइन, नेपालमा हेर्दाखेरि चाहिँ अब यहाँनिर लेखिरहेको हुन्छ नि आफ्नो आफ्नो नाम, भन्छ त्यो भनेको के हो, फ्रग हो, त्यसैलाई भनेको इन्डेन्टेसन। यहाँ चाहिँ हामीले यो टेस्ट गर्दाखेरि ब्रिकको टेस्ट गर्दाखेरि के गर्नुपर्छ, यहाँ मोटारले फिल गर्नुपर्छ जुन पोर्सन चाहिँ, त्यसलाई हामीले फ्रग भनेर भन्छौँ। यो साइनर, हेडर, सोल्जर भन्ने त यो शब्द छैन ब्रिकमा त होइन। साइनर र हेडर भन्नेको बुझ्नुहुन्छ? हेडर बोन्ड भन्ने त्यस्तो त बुझ्नु भयो होला होइन। अब यहाँ ब्रिकको यो कुन फेस हो, यो वाला फेस चाहिँ लाई के भन्छ हामीले? यो त हेडर हो नि त, हेडर भनेको त्यो फेसको नाम हो है त्यो चाहिँ। त्यही अनुसार हामीले के गर्छौँ, बोन्डको नाम पनि दिन्छौँ नि त। Which of the साइनर भनेको लामो लङ्गिच्युडनलवाला, त्यो चाहिँ विथको भयो होइन, अर्को लामोवाला भनेको चाहिँ ल हेर्नु त
साइनर भनेको के हो? त्यसलाई स्ट्रेचर भन्दैन?
साइनर रोक्नु है, तपाईँको छवटा फेसको छवटा नाम छ कि, त्यो चाहिँ चित्रै हेर्नुभयो भने अहिले मजाले बुझ्नुहुन्छ। यसलाई हामीले यो चाहिँ हेडर भयो होइन, यसलाई हामीले यो स्ट्रेचर हो, यो फेसिङ भयो भने वालमा है, STRETS stretcher भयो। त्यसपछि रोलक र अर्को भनेर भर्टिकलवाला छ। साइनर भनेको तपाईँको यो फेस देखिन्छ होला सायद, त्यसको प्लेसमेन्ट हेर्नु है, चित्र हेर्नु, त्यतिखेर बुझिन्छ मजाले। अब धेरै पपुलर भनेको चाहिँ हेडर र स्ट्रेचर हुन्छ। स्ट्रेचर बोन्डमा तपाईँको यसरी लङ्गिच्युडनल राख्नुहुन्छ, हाफ ब्रिक वाल पनि बनाउन मिल्छ। हेडरमा चाहिँ तपाईँको फुल ब्रिक वाल हुन्छ, तर जेनरली युज गरिँदैन विक भएको कारणले गर्दा।
सर 16 कति कति भन्नुभयो? आइरन अक्साइड होइन?
के को?
आन्सरै आएको छैन।
16 नम्बरको sir.
A which of the following ingredient impart red color to clay brick?
Iron oxide.
Iron oxide. सिलिकाको function के हो?
सर
हजुर,
यो Frog feel गर्दाखेरि त्यो मोटार रेसो कति हुन्छ?
Binding.
फ्रग फिल गर्नलाई 1:1 को हुन्छ।
Working
frog feeling mortar कतै कतै 1:3 भेट्नुहुन्छ होला, होइन ल 1:1 हो। अनि यसमा हेर्नु त सिलिका त भर्खर अगाडि हामीले हेरेको नि, श्रिङ्केज र वार्पिङ। त्यसपछि यो सिलिका भन्ने शब्द आउने त अब स्ट्रेन्थसँग रिलेटेड हुन्छ है, जता पनि सिलिकाले चाहिँ स्ट्रेन्थ दिने काम गर्छ, एल्मुनियाले प्लास्टिसिटी दिने काम गर्छ। त्यो चाहिँ जेन अनि त्यो कुरा चाहिँ तपाईँले ख्याल गरिराख्नु भयो भने सबै त्यो मेटेरियलहरूमा मिल्छ के। अब यसमा लाइमको फङ्सन के हुन्छ?
Binding.
यसले चाहिँ फ्लक्स गर्नलाई हेल्प गर्छ के, भनेको सबैलाई मिक्स टुगेदर मिक्स हुनु पऱ्यो नि त सँगै, त्यो मिक्स हुनलाई हेल्प गर्छ। यो भनेको फ्लक्सिङमा हेल्प गर्छ। यो भनेको चाहिँ श्रिङ्केज र वार्पिङ भइहाल्यो है, वार्पिङ प्रिभेन्सन। त्यसपछि एल्युमिनियमको
Elastic.
Last.
Render plasticity भने पनि भयो अथवा सेप दिन्छ भन्ने पनि भयो है, किनकि प्लास्टिसिटीले नै हो हामीले सेपमा लाने।
यो फ्लक्सिङ भनेको भोल्युम चेन्ज हुने हो कि के हो त्यसमा?
होइन, फ्लक्सिङ भनेको मिक्स हुने
Binding.
भयो है। Swelling in brick is also known as, swell भयो भने भनेको भोल्युम बढ्यो भने
Floating.
ब्लोटिङ। कार्बोनेसियस म्याटरहरूको कारणले गर्दाखेरि चाहिँ पछि ब्रिक बनाइसकेपछि पछि यदि फ्युचरमा रियाक्सन भयो भने भोल्युम बढ्छ क्या त्यसको, त्यसको कारणले गर्दाखेरि स्वेल हुन्छ, त्यसलाई हामीले ब्लोटिङ भनेर भन्छौँ। त्यस्तै चफ भनेको थाहा छ?
No.
Rain drop in hot brick हो क्या।
तपाईँको तातो तातो इँटामा चाहिँ यो रेनड्रपहरू पऱ्यो भने कस्तो त्यो इमेजिन गर्न सक्नुहुन्छ नि, थोपा थोपाको डाम बस्छ नि, त्यो खालको हाम्रो डिफेक्टलाई चाहिँ हामीले चफ भनेर भन्छौँ। जस्तै इफ्लोरेसेन्स भनेको
एस सल्टहरू
साल्टको चाहिँ तपाईँको फर्मेसन भयो यदि भने त्यो के भन्छ, सेतो सेतो त्यो ढुसी जस्तो देखिन्छ, त्यसलाई हामीले इफ्लोरेसेन्स भन्छ। यो के को कारणले गर्दा हुन्छ? अल्कालीको कारणले गर्दा हुन्छ है। अल्कालीले चाहिँ त्यहाँ आउने एसिडसँग रियाक्सन गरेर के गराउँछ? साल्ट बनाउँछ। ल्यामिनेसन भनेको तपाईँको त्यो ब्रिकले नै के हो त, पत्र पत्रमा टुक्रिने हो। यो चाहिँ तपाईँको त कम्पोजिसन राम्रोसँग मिलेन भने हुन्छ। अब सुर्खी can be replaced in
Sand, clay,
sand, clay, cement, gravel.
Sand.
यो मोटार अथवा कङ्क्रिट बनाउँदाखेरि चाहिँ स्यान्डलाई चाहिँ हामीले सुर्खीले पनि रिप्लेस। सुर्खी भनेको थाहा छ कि छैन पहिला?
त्यो ब्रिक धुलो धुलो हुन्छ ब्रिकको।
ब्रिककै पाउडर, ब्रिक बनाउनलाई पाउडर।
ब्रिकको धुलो है त, धुलो अथवा पाउडर भनौँ न होइन। यो चाहिँ के हुन्छ, स्यान्डको ठाउँमा पनि हामीले यदि मोटारमा अथवा कङ्क्रिटमा पनि प्रयोग गर्न सकिन्छ। यसले चाहिँ थोरै बाइन्डिङ प्रपर्टी पनि देखाउँछ सुर्खीले चाहिँ, जुन बालुवाले त देखाउँदैन होइन, सुर्खीले चाहिँ देखाउँछ। What is the purpose of providing waterproof tile? हामी त क्वेसनमै एन्सर छ अब।
Preventing water from
Providing waterproof tiles, waterproof भनेको के हो त? पानी छिर्न नदिने त होला नि होइन।
प्रिभेन्ट गर्न।
अब help to reduce fire catch, provide smooth surface, sound insulation, prevent water from entering, होइन त शब्दकै मिनिङ त छ।
Prevents water from entering.
सर एकैछिन है, कति बोलेको हो क्या तिमीहरू यो नयाँ आएकोहरू, चुप लागेर बस न।
हजुर
धेरै जान्ने रहेछन् के साथीहरू लास्ट।
ल ल, यहाँ ध्यान दिनु, नबोल्नु है त, काम पऱ्यो भने मात्र बोल्न। क्वेसन नम्बर 20मा undesirable property of cement are due to formation of. यसमा चाहिँ त जुन एलाइड, पिलाइट, सिलाइट, फिलाइट भन्ने चारवटा कम्पाउन्ड छ है, त्यसको सबैको फङ्सन थाहा हुनुपर्छ होला। यहाँ सिमेन्टबाट सोध्ने क्वेसन भनेको एउटा टेस्टबाट सोध्छ, एउटा त्यहाँबाट बोगिज कम्पाउन्ड।
Box Tetra calcium aluminum.
अब यहीँ छ एउटा, दुईवटा, तिनवटा, चारैवटा यहीँ छ कम्पाउन्ड होइन। यसलाई एलाइड भन्छ होइन,
Early
allied,
Halide,
belite,
halide र फेलाइट।
सिलाइट र फिलाइट। अब यसलाई डाइक्याल्सियम भनेको C2S भनेर पनि लेखिन्छ, ट्राइक्याल्सियम C3S, यो ट्राइक्याल्सियम भनेको C3
C C
tricalcium aluminate C3A, A अनि ए मात्रै हो, अनि C4
A हुन्छ भन्नुभयो। A F
C4SH।
S H.
SS त भन्नु
4AF.
Tricalcium aluminate, टेट्राक्याल्सियम एलुमिनोफेरेट हो क्या, C4AF होला होइन।
फेरि
सर्टकट के छ है यहाँ हेर्नु, C2 यो चाहिँ कन्फर्म हो होइन।
त्यो पनि कन्फर्म सी नम्बर।
तपाईँले जे पनि नाम दिन सक्छ क्वेसनमा भन्ने कुरा मात्रै हो। अब डाइक्याल्सियम सिलिकेटको फङ्सन के के हो? यहाँ सुरुमा यसको एन्सर भन्नु त, अनडिजायरेबल प्रपर्टी केले दिन्छ होला?
Tetra calcium aluminum.
टेट्राक्याल्सियम, Tetra होइन, ट्राइक्याल्सियम एलुमिनेटले दिन्छ है।
Calcium aluminate.
अनडिजायरेबल प्रपर्टी यसले दिन्छ। मैले यसको त यो भइहाल्यो, अरू के के प्रपर्टी छ यसको थाहा छ सोध्न सक्ने? यसले first to react with water,
Initial setting.
यो स्ट्रेन्थसँग यो दुईवटा रिलेटेड छ, सेटिङ टाइमसँग यो रिलेटेड छ है त। First to react with water, जुन फ्ल्यास सेटिङहरू छ नि, फ्ल्यास सेटिङ भनेको तपाईँको बाहिरबाट हेर्दाखेरि सेट भयो जस्तो देखिन्छ, भित्र चाहिँ एक्चुअली सेट भएको हुँदैन। त्यो चाहिँ किन हुन्छ भन्दा यसको हिट अफ हाइड्रेसन सबभन्दा धेरै हुन्छ है। हिट अफ हाइड्रेसन याच भनेर मैले सर्टकटमा लेखेँ, यो चाहिँ के हुन्छ सबभन्दा म्याक्सिमम हुन्छ हिट अफ हाइड्रेसन। जुन त्यो हिट धेरै भएको कारणले गर्दाखेरि छिटो छिटो सेट भयो जस्तो देखिन्छ सर्फेसमा, भित्र भएको हुँदैन। चाहिँ फ्ल्यास सेटिङको कारणले गर्दा हुन्छ भन्यो भने नि ट्राइक्याल्सियम एलुमिनेटमै लगाउनु पर्यो। अनि first to react with water पनि यही हो। त्यसपछि जस्तै डाइक्याल्सियम र ट्राइक्याल्सियमको मेन फङ्सन भनेको एउटा अर्ली स्ट्रेन्थ छ, अर्को अल्टिमेट स्ट्रेन्थ। तपाईँको डाइक्याल्सियम सिलिकेटले चाहिँ के दिन्छ? अल्टिमेट स्ट्रेन्थ दिन्छ भने यसले चाहिँ के दिन्छ? अर्ली स्ट्रेन्थ दिन्छ। त्यस्तै यसको चाहिँ के छ त काम? केही पनि छैन। यहाँ चाहिँ यसले केही पनि काम नहुँदा पनि के हुन्छ? फिलरको काम चाहिँ गर्छ। फिलर भनेको भोल्युम दिने काम गर्छ, यसको स्पेसिफिक फङ्सन छैन क्या केही पनि।
अब यो दुईटाको कम्पेयर, यो स्ट्रेन्थ दिने त यो दुईटा हो नि त। तपाईँले जस्तै लो हिट सिमेन्ट भनेर पढ्नुहुन्छ होइन, त्यसमा चाहिँ कुनको एमाउन्ट धेरै हुन्छ भनेको क्वेसन सोधिरहेको हुन्छ। भनेपछि यो दुईटामा पनि तपाईँको कुनको चाहिँ धेरै हिट अफ हाइड्रेसन हुन्छ?
Tricalcium silicate.
यो दुईटामा यसको चाहिँ हिट अफ हाइड्रेसन धेरै हुन्छ है त।
Tricalcium.
Hit Of hydration धेरै हुन्छ, यसको हिट अफ हाइड्रेसन
Tricalcium.
Less.
थोरै हुन्छ। यो एरोले देखाएँ ल मैले। यहाँबाट तपाईँलाई क्वेसन म्याक्सिमम आउँछ है, कुन टाइपको सिमेन्ट बन्ने भनेको चाहिँ यही कम्पाउन्डहरू कुन बढी राख्ने कुन कम राख्नेले डिटरमाइन गर्छ कि। तपाईँलाई जस्तै अब ड्यामहरूमा कुन सिमेन्ट चाहिन्छ भनेर सोध्छ, कुन सिमेन्ट चाहिन्छ त? लो हिट सिमेन्ट चाहिन्छ, किनभने ड्याममा त मास कङ्क्रिटिङ हुन्छ, मास कङ्क्रिटिङमा के हुन्छ, धेरै हिट प्रड्युस हुने भएको कारणले गर्दा क्र्याकहरू डेभलप हुनसक्छ। त्यही भएर लो हिट सिमेन्ट चाहिन्छ। लो हिट सिमेन्टमा चाहिँ कुन केमिकल चाहिँ बढी हुनुपर्छ, कुन केमिकल कम हुनुपर्छ त? हिट थोरै प्रड्युस हुनलाई हेर्नु त स्ट्रेन्थ दिने भनेको त यो दुइटा हो मेन। भनेपछि कुनले चाहिँ स्ट्रेन्थ के अरे हिट थोरै दिन्छ त्यो चाहिँ धेरै राख्नु पऱ्यो क्या। भनेपछि हिट थोरै दिने के छ? डाइक्याल्सियम सिलिकेट छ, त्यसको मात्रा चाहिँ धेरै राख्नु पऱ्यो। हिट धेरै दिने भनेको ट्राइक्याल्सियम सिलिकेट छ, यसको मात्रा चाहिँ के गर्नु पऱ्यो? थोरै राख्नु पऱ्यो। यहाँबाट तपाईँले 10वटा जति क्वेसन बन्छ होला त्यतिबाटै। हजुर ल भन्नु त।
सर, यो बिलाइटको अल्टिमेट स्ट्रेन्थ अनि एलाइटको चाहिँ अर्ली स्ट्रेन्थ छ भनेपछि एलाइटको चाहिँ त्यति स्ट्रेन्थ हुँदैन बिलाइटको कम्पेयरमा।
बिलियर्डको होइन, स्ट्रेन्थ यस्तो हुन्छ तपाईँको कतिखेर चाहिँ गेन गर्ने भन्ने हुन्छ क्या स्ट्रेन्थ। तपाईँलाई अलि सुरुमा इनिसियल स्ट्रेन्थ अलिअलि त आउँछ नै, तर इनिसियली नै अलि धेरै मात्रामा चाहियो भने चाहिँ यो अर्ली स्ट्रेन्थ दिनेवाला चाहिँ धेरै राख्नु पऱ्यो तपाईँले। तर त्यसको के हुन्छ, हिट अफ हाइड्रेसन धेरै आउँछ क्या, त्यसले गर्दा क्र्याक हुनसक्छ। तर बिस्तारै होइन, मलाई जस्तै तपाईँलाई कहिलेकाहीँ के हुन्छ, रोड बनाउनु पर्ने हुन्छ, रोडमा के हुन्छ छिटो छिटो तपाईँले खुलाउनु पर्ने हुन्छ नि त, बाटो बन्द गरेर त कहिलेसम्म राख्ने। त्यस्तो ठाउँमा चाहिँ के हुन्छ, अर्ली स्ट्रेन्थ छिटो छिटो स्ट्रेन्थ दिनेवाला चाहियो। स्ट्रेन्थ नदिने भन्ने हुँदैन, अल्टिमेटली स्ट्रेन्थ के हुन्छ यिनीहरूको लगभग दिने उही हुन्छ, बराबर हुन्छ, तर के हुन्छ छिटो र ढिलोको कुरा मात्र हो है त। ल यो स्क्रिनसट लिँदा पनि हुन्छ, यहाँबाट तपाईँको धेरैवटा क्वेसन हुन्छ, यहाँ पछाडि पनि अलिअलि क्वेसन छन्, त्यो हेरौँला।
रेकर्डिङ भिडियो हामीले
ल
सर एकचोटि 18 नम्बर क्वेसन हेरिदिनु न।
अब यसरी ब्याक चाहिँ नआउनु है। Which of the following is fastest to react with water भनिसकेँ मैले। फास्टेस्ट भनेको फर्स्टमा कसले रियाक्सन गर्छ? ट्राइक्याल्सियम Aluminium.
Aluminium.
अहिले सोधिहाल्नु ल, त्यो पछाडि फर्किन्न है म। त्यसपछि अरूको सबै फङ्सन भनिसकेँ मैले। अल्टिमेट स्ट्रेन्थ, अब यो पनि एन्सर गर्न सकिहाल्नुहुन्छ, कुनले दिन्छ? अल्टिमेट स्ट्रेन्थ भनेको डाइक्याल्सियम सिलिकेट है त।
Dicalcium.
ल, for construction of structure in sea water the cement preferred is. अब यसमा टाइप अफ सिमेन्टको बारेमा अलिक थाहा हुनु पर्यो।
Construction
यसमा तपाईँलाई एउटा अन्डर वाटर भनेर आउँछ होइन।
Portable.
Under water भनेको तपाईँको पानी मुनि काम गर्नु पऱ्यो भने छिटो छिटो के हुनुपर्छ, सेट हुनुपर्छ। हाम्रो मेन समस्या भनेको के हुन्छ, पानीमा गयो भने त के त्यो सेट हुन पाउँदैन नि भिजिराख्यो भने त। त्यही भएर हामीलाई छिटो छिटो सेट हुने खालको चाहिन्छ। त्यो सेट हुनलाई केले सेट गराउँछ? अहिलेको केमिकलमा ट्राइक्याल्सियम एलुमिनेटले गर्छ होइन। भने चाहिँ एलुमिनियाको मात्रा चाहिँ धेरै राखेको हुन्छ क्या त्यसमा चाहिँ, त्यो छिटो छिटो सेट गराउन। त्यो सिमेन्टको नाम के हो? क्विक सेटिङ सिमेन्ट भनेर भन्छ। त्यो चाहिँ अन्डर वाटर है, सी वाटरमा म आउँदैछु भन्नु। अन्डर वाटर भनेको यहाँ क्विक सेटिङ सिमेन्ट छ नि, यो चाहिँ के रहेछ, अन्डर वाटर कन्स्ट्रक्सनमा चाहिँ युज हुने रहेछ। कुन केमिकल राख्ने पनि मैले भने होइन, किन पनि भने। त्यसपछि अर्को लो हिट सिमेन्ट छ। लो हिट सिमेन्ट भनेको त अघि कुरा आइसक्यो, यसमा कुन केमिकल धेरै हुन्छ, कुन केमिकल थोरै हुन्छ? C2S चाहिँ के हुन्छ, धेरै हुन्छ, किनकि हिट अफ हाइड्रेसन थोरै हुन्छ त्यसको। तर C3S मात्रा के हुन्छ, अलि लोवर गरेको हुन्छ, किनभने त्यो हिट हामीलाई धेरै जेनेरेट गर्नु छैन नि त त्यसमा, नामै लो हिट सिमेन्ट छ। यस्तोको युज के हुन्छ, कहाँ युज हुन्छ? मास कङ्क्रिटिङ। मास कङ्क्रिटिङ भनेको तपाईँको ड्यामहरू बनाउने होला, ठुल्ठुलो फाउन्डेसन बनाउने होला, पायरहरू बनाउने ठाउँहरूमा चाहिँ के हुन्छ, एकैचोटि धेरै कङ्क्रिट राख्नुपर्ने हुन्छ नि, त्यसलाई हामीले मास कङ्क्रिटिङ भन्छौँ। त्यसपछि आरएचपिसी, यो पनि मैले लगभग भनिसकेँ। आरएचपिसी भनेको rapid hardening Portland cement भनेको छिटो छिटो स्ट्रेन्थ गेन गर्ने खालको सिमेन्ट।
Rapid
यो कहाँ हुन्छ? रोड कन्स्ट्रक्सनमा युज हुन्छ। यसमा चाहिँ कुनको मात्रा धेरै हुन्छ होला?
Tricalcium silicate.
ट्राइक्याल्सियम सिलिकेटको मात्रा धेरै हुन्छ, किनभने त्यसले के हुन्छ, अर्ली स्ट्रेन्थ चाहिँ छिटो दिन्छ नि त, मतलब अर्ली स्ट्रेन्थ दिन्छ भन्नु, छिटो दिन्छ भन्नै परेन नि होइन। त्यसपछि बाँकी रहेको पिपिसी, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट।
यो पोजोलानिक मेटेरियल एड गरेको हुन्छ। यो एड गरेपछि यसको केमिकल रेसिस्टेन्स चाहिँ धेरै हुन्छ क्या यसको। अनि हाम्रो सी वाटरमा के हुन्छ, जस्तै सल्फेट एउटा एसिड भयो होइन, त्यस्तो एसिडहरूले के गर्न सक्छ, एट्याक गर्न सक्छ। हो त्यस्तो केमिकलहरूको एट्याकबाट जोगाउनको लागि चाहिँ के हुन्छ, त्यही खालको प्रपर्टी भएको सिमेन्ट चाहियो नि हामीलाई, त्यही भएर पिपिसी सिमेन्ट चाहिँ युज हुन्छ है त त्यस्तोमा। यसको एन्सर चाहिँ के भयो, पिपिसी। अर्को तपाईँको सल्फेट रेसिस्टिङ सिमेन्ट भनेर पनि छ, भनेको सल्फ्युरिक एसिड आउने ठाउँमा चाहिँ तपाईँले राख्नको लागि चाहिँ sulphate resisting cement, SRC cement भनेर भनिन्छ सर्टकटमा, त्यो पनि युज गर्न सकिन्छ। यदि पिपिसी र एसआरसी सँगै कहिलेकाहीँ अप्सन दिइहाल्यो भने पिपिसी प्रिफर गर्नु है, यो चाहिँ बढी केमिकल रेसिस्टेन्ट हुन्छ क्या। त्यो चाहिँ सल्फेटलाई मात्र फोकस गरेर बनाएको भयो होइन, यसमा ओभरअलै के हुन्छ, स्ट्रेन्थ के हुन्छ, केमिकल एट्याकसँग चाहिँ के हुन्छ, यो मेन ड्युरेबल हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? ल, plaster of Paris is obtained by calcinating,
Question 23 number sir बुझेन क्लियर।
कुन बुझ्नु भएन? 23 नम्बरको सी वाटर कन्स्ट्रक्सनमा तपाईँको दुईवटा सिमेन्ट युज हुन्छ, एउटा भनेको सल्फेट रेसिस्टिङ सिमेन्ट हुन्छ, यो अप्सन आयो भने यो लाउने, यो आयो भने यो लाउने, दुइटै सँगै आयो भने चाहिँ पोजोलानिक सिमेन्ट पिपिसी सिमेन्टलाई चाहिँ प्रिफर गर्नु भनेको हो क्या मैले।
यो 23 नम्बरको।
यो अरूको त यो छुट्टै एक्सप्लेनेसन मैले गरिदिइहालेँ।
यो पिपिसी नभएको भए चाहिँ कुनमा लान्छ? क्विक सेटिङ सिमेन्टमा।
यो त कुनै पनि युज हुँदैन, आउँदैन त्यसरी कि एसआरसी दिन्छ कि
अनि अन्डर वाटर कन्स्ट्रक्सन त लेख्नुभएको छ नि, अनि यो सी वाटर क्वेसनमै भनेको छ।
यस्तो हो क्या तपाईँको त्यो तपाईँलाई सोध्न खोजेको कुरा के हो भन्ने हो क्या। सी वाटर भनेको त तपाईँको केमिकल एट्याक आउँछ भनेर इन्डाइरेक्टली भन्न खोजेको हो, बुझ्नुभयो? यदि अप्सनमा आएन भने त ल हामी क्विक सेटिङ सिमेन्टमा जान सक्यौँ, तपाईँले भन्नुभयो ठिक हो, तर त्यस्तो क्वेसन आउँदैन, छँदा पनि छैन। यदि आयो भने चाहिँ तपाईँले ल क्विक सेटिङमा जान सक्नुहुन्छ तपाईँलाई।
यो क्वेसन आएको थियो सर।
ल, plaster of Paris is obtained by calcinating
Gypsum.
gypsum हो है त। जिप्समलाई 150 डिग्री सेल्सियसमा हिट गऱ्यो भने चाहिँ त्यसले थोरै पानी लुज गर्छ होइन, त्यसपछि चाहिँ हामीले प्लास्टर अफ पेरिस भन्छ।
सर एकचोटि स्लाइड पछाडि गरिदिए त।
यता
अँ।
यो स्लाइड पाइहाल्नुहुन्छ नि,
पाउँदैन।
आउँदैन? भिडियो त आउँछ नि त, भिडियोमा स्लाइड भइहाल्छ।
भिडियो भन्नु नि।
What are the main compounds resulting from cement hydration? Cement हाइड्रेसनबाट कुन कम्पाउन्ड बन्छ होला त मेन?
D number. CS.
सिएसएच जेल भन्छ है। सिमेन्टमा त चारवटा कम्पाउन्ड हुन्छ भन्ने हामीले पढ्यौँ, एलाइट, बिलाइट, सिलाइट, फिलाइट होइन। अब त्यो पानीसँग रियाक्सन गऱ्यो भने के हुन्छ, हाइड्रेसन स्टार्ट हुन्छ नि त। त्यसपछि बढ्ने हाम्रो जेललाई के भन्छ हामीले, सिएसएच जेल भनेर भन्छौँ। क्याल्सियम सिलिकेट हाइड्रेट के के भन्छ हो। After storage the strength of cement
Increase.
increase. यहाँ कङ्क्रिट र सिमेन्टमा नझुकिनु है। कङ्क्रिटको तपाईँको टाइम अनुसार स्ट्रेन्थ बढ्दै जान्छ, तर सिमेन्टलाई स्टोर गर्दा के हुन्छ, Decrease गर्दै जान्छ।
Decrease. Decrease. Decrease.
कतिमा कति डिक्रिज गर्छ थाहा छ? तपाईँले 3 महिनाभन्दा बढी एज भइसकेको सिमेन्ट युज नगर्नु भनेर प्रिफर गर्छ नि, किन त्यस्तो भनेको?
3 महिना
एकातिर मैले टाइम, एकातिर चाहिँ स्ट्रेन्थ
ए अँ,
राखेँ भने तपाईँको 3 मन्थमा चाहिँ तपाईँको कति हुन्छ अरे, यसको कतिले घट्छ भन्दा
80%।
20%ले चाहिँ घट्छ भनेको 80% चाहिँ हुन्छ। 3 महिना, 6 महिना, 12 महिना र 24 महिना है त। 6 महिना स्टोर गर्नुभयो भने 30%ले घट्छ, 12 महिना स्टोर गरेको सिमेन्ट हो भने 40%ले घट्छ, तपाईँको 24 महिना स्टोर गरेको सिमेन्ट हो भने 50 हेर्नु त। तपाईँको 2 वर्ष अगाडिको सिमेन्ट रहेछ भने त्यसको स्ट्रेन्थ आधी मात्र हुन्छ, त्यो सुरुमा बनाउँदाखेरि कतिको लागि बनाएको थियो त्यसको आधा मात्र हुन्छ। त्यही भएर तपाईँले यो 3 महिनाभन्दा पछाडि जाने बित्तिकै हेर्नु त 20%ले घटिसक्यो नि त होइन। त्यही भएर युज नगर्नु भनेको क्या 3 महिनाभन्दा पुरानो।
घट्न चाहिँ किन घट्छ सर?
घट्न त तपाईँको स्टोर गरेर राखेपछि अब त्यसमा तपाईँले राम्रोसँग स्टोर गर्नुभयो भने त त्यो जस्ताको तस्तै राख्न सक्नुभयो भने त तपाईँले त्यो मेन्टेन गर्न सक्नुहुन्छ, होइन भने त केही न केही मोइस्चरको पेनिट्रेसन बाहिर त्यो इन्भाइरोमेन्टको इफेक्ट पर्दै जान्छ त्यसले।
Sir, may increase or decrease भन्नु मिल्दैन?
हजुर,
मे इन्क्रिज अर डिक्रिज भन्नु मिल्दैन?
अह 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 तपाईँको इन्क्रिज त हुने चान्सै छैन क्या।
Option number.
तपाईँको डेट यस्तो भयो क्या, डेट एक्सपायर भएको कुरोलाई चाहिँ झन् राम्रो भन्ने हो र होइन नि, धेरै पुरानो भएपछि त डेट एक्सपायर हुँदै गयो कि, त्यस्तो हो कुरो। त्यो जुन ओरिजिनल फङ्सनको लागि बनाएको थियो त्यो चाहिँ के हुन्छ, इफेक्टिभनेस घट्दै जाने हो नि त। जस्तो तपाईँले चाउचाउ हेर्नुभयो भने होइन, ल त्यसमा केमिकलै त हो नि, कम्बिनेसन अफ केमिकल, तर त्यो टाइम हुँदै गएपछि के हुन्छ, त्यो पनि एक्सपायर हुँदै जान्छ। सिमेन्ट पनि त हो, केमिकलहरू हो, टाइम अनुसार के हुन्छ त्यो त्यसको जुन मेन पर्पस चाहिँ घट्दै जान्छ, इफेक्टिभनेस चाहिँ। The process of cement hydration involves,
Mixing with water to form paste.
cement hydration start हुनको लागि के गर्नुपर्छ? पानी हाल्नुपर्छ होइन। सुरुमा चाहिँ mixing with water to form a paste.
Mixing with water. Paste.
अरू अप्सन पढ्नुपर्छ, drying of cement, evaporation of water, freezing of water. What percentage of magnesia is allowed in OPC cement?
0.01 point 0.13, sorry, 0.1, 0.1,
0.1 त होइन होला। म्याग्नेसिया भनेको तपाईँले अप टु 4% पढ्नुभयो होला, कतै कतै अप टु 6% पढ्नुभयो होला, किनकि अब त्यो रेन्जमा हुन्छ, ठ्याक्कै यति भन्ने हुँदैन।
0. Less.
त्यसको टेन्टेटिभ 0 पोइन्ट भनेको 6%, 0.06 भनेको तपाईँले त्यो मेजर केमिकलहरूको चाहिँ कम्पोजिसनको चाहिँ पर्सेन्टेज चाहिँ लगभग याद गर्नु। Which of the following is primary raw material in the cement manufacturing? Cement केबाट बनाइन्छ? त्यही सोधेको होइन त, र मेटेरियल भनेको लाइमस्टोनबाट। Addition of gypsum to cement is,
Reduce setting time. Setting time. Reduce.
तपाईँको सेट हुन लागेको सिमेन्टमा चाहिँ तपाईँले जिप्सम हालिदिनु भने चाहिँ त्यो सेट हुँदैन क्या, ढिलो सेट हुन्छ, भनेको increase
Increasing setting time.
C हो।
setting time of cement. अर्को चाहिँ चिनी हाल्दाखेरि पनि बढ्छ भने जस्तो कुरा सुनेको थिएँ मान्छे, चिनी हाल्दा पनि बढ्छ अरे क्या सेटिङ, तर त्यस्तो क्वेसनमा नआउला होइन। Which of the following is not a type of hydraulic cement? Hydraulic सिमेन्टको meaning थाहा हुनु पऱ्यो नि पहिला होइन। यो के हो? सिमेन्ट त पढ्नु भयो, हाइड्रोलिक सिमेन्ट भनेको के हो? पानी हाल्दाखेरि सेट हुने सिमेन्ट हो क्या। वाटर हाल्दाखेरि तपाईँको त्यो रियाक्सन स्टार्ट हुन्छ, सेट हुन सुरु हुन्छ भने त्यो भनेको हाइड्रोलिक सिमेन्ट हो। अब हामीले पढेको त सबै सिमेन्ट के हो? हाइड्रोलिक हो।
Hydraulic.
अब यहाँ ओपिसी छ, पिपिसी छ, स्ल्याग सिमेन्ट छ, हाइड्रेसन अफ लाइम भनेर तपाईँको लाइमतिर गइरहेछ भने चाहिँ यही अप्सन हुने भयो।
Hydration of
Which of the following is primary raw material in the cement manufacturing?
limestone.
यो त भर्खरै आएको थियो होइन अगाडि, लाइमस्टोन रिपिट भएछ है यो चाहिँ। ल सुरुमा when water is added to cement के हुन्छ? पानी हालेपछि सिमेन्टमा
Both heat is generated and chemical is initiated.
Heat is generated भनेको पानी हालेपछि रियाक्सन सुरु हुन्छ होइन, तर हिट त जेनेरेट हुने भइहाल्यो रियाक्सन भएपछि, किनभने अघि त्यत्रो हामीले एल्युमिनियम फेरेटवालाले के थियो हेर्न, ट्राइक्याल्सियम एलुमिनेटले सबैभन्दा धेरै हिट निकाल्छ भनिरहेको थियो भने चाहिँ त्यही रियाक्सनबाट निकाल्ने हो। हिट जेनेरेट हुन्छ ठिक छ, हिट is absorb यो चाहिँ भएन, तर केमिकल रियाक्सन is initiated भनेको रियाक्सन पनि सुरु हुन्छ, तर यसमा बोथ भन्ने दिएको छ होइन, heat is generated and chemical is, heat is generated chemical reaction is है यहाँनिर रियाक्सन is initiated, तपाईँको दुवै काम हुने भयो। त्यही भएर त हामीले स्टोर गर्दाखेरि के हुन्छ, मोइस्ट ठाउँमा राख्नु हुँदैन सिमेन्टलाई भन्छ नि, किनभने पानी छिर्ने बित्तिकै के गर्छ त्यसले रियाक्सन हुन सुरु हुन्छ। त्यही भएर त तपाईँको ड्यामेज भएको सिमेन्ट भयो भने डल्लो परेको हुन्छ नि त, त्यो पानी छिरेर रियाक्सन भएर सेट भइसकेको हुन्छ त्यो चाहिँ। What is the best place to store cement? ल यहीँ आइहाल्यो स्टोरको कुरा।
Or dry
Open ground under the sun, open ठाउँमा राखेर हुन्छ त?
आउँदैन।
हुँदैन।
Dry moisture
त्यसपछि अ ड्राई moisture proof, हेर्नु त मोइस्चर प्रुफ, पानी त कुनै हालतमा जानु हुँदैन, ड्राई ठाउँमा चाहिँ वेयर हाउसमा चाहिँ हामीले के गर्छौँ, स्टोर गर्छौँ।
दिनुपर्छ।
अनि नियर वाटर सोर्स भनेर दिइरहेको छ होइन। ल क्वेसन नम्बर 35मा which of the following is the correct order of supplementary cementitious material? Supplementary cementitious material भनेको तपाईँको सिमेन्टको जस्तोमा सिमेन्टले के गर्छ, त्यो बाइन्डिङ एजेन्टको रूपमा काम गर्ने हो नि त। भनेको त्यसको बाइन्डिङ प्रपर्टी चाहिँ के छ, जसले अरू जस्तै हाम्रो फ्लाइ एस भनेर तपाईँ रिसर्चहरू भएको हुन्छ होइन, सुनिराख्नु भयो भए फ्लाइ एसहरू एड गऱ्यो भने चाहिँ के हुन्छ अरे, त्यसले पनि केही न केही बाइन्डिङ प्रपर्टी दिन्छ अरे। भने चाहिँ त्यस्तो खालको जुन एक्स्ट्रा सिमेन्टलाई रिप्लेस गर्ने खालको मेटेरियल छ त्यसलाई हामीले के भन्छौँ, सप्लिमेन्ट्री सिमेन्टियस मेटेरियल भनेर भन्छौँ, एससिएम सर्टकटमा। That can replace part of OPC cement. भने चाहिँ सिमेन्टले पनि बाइन्डिङको काम गर्ने हो भने चाहिँ तपाईँको त्यसको ठाउँमा चाहिँ के हुन्छ, अलिअलि रिप्लेस गर्न सकिन्छ क्या फ्लाइ एसले। रिसर्च कसरी भइरहेको हुन्छ भन्दा अब जस्तै सिमेन्टमा चाहिँ 10% सिमेन्टलाई चाहिँ फ्लाइ एस एड गरिदियो भने स्ट्रेन्थमा के फरक पर्छ त होइन, त्यसरी रिसर्चहरू पनि भइरहेको हुन्छ। त्यो तपाईँको यहाँ जनरली यो रिसर्च बेस छ है। अब यहाँ नयाँ मेटेरियल पत्ता लगायो भने त्यो पनि बढी इफेक्टिभ होला, तर अहिलेसम्म हेर्दाखेरि फ्लाइ एस, सिलिका फ्युम अनि ग्रानुलेटेड ब्लास्ट फर्नेस स्ल्याग चाहिँ तपाईँको यो अर्डरमा छ है त, सबभन्दा धेरै यो इफेक्टिभ, त्यसपछि यो, त्यसपछि यो। The primary purpose of curing is to, जस्तै हामीले क्युरिङ भनेको के हो, एकचोटि हामीले सिमेन्ट राखिसकेपछि हामीले रेगुलरली पानी राख्नुपर्छ नि दिनकै, कति दिनसम्म राख्नुपर्छ? 28 दिन होला नि क्युरिङ त, मतलब 28 दिन गर्नुपर्छ भन्ने हुन्छ क्या क्युरिङ चाहिँ, होइन?
14 days हुन्छ नि सर, 14 days।
ल, त्यो क्युरिङको मेन पर्पस चाहिँ के हो त? तपाईँले पानी त राख्नुहुन्छ, किन राख्नुहुन्छ त? Reduce the heat loss of concrete that is freshly place on the atmosphere भनेको त्यो हिट लसको लागि हो त, हो नि त, किनभने त्यो रियाक्सन हुँदाखेरि हिट आउँछ। अनि reduce the temperature gradient across the cross section of the concrete, यो हो कि होइन होला? टेम्परेचर ग्रेडियन्ट भनेको एकातिर तपाईँको हाई टेम्परेचर भयो, अर्कोतिर लो टेम्परेचर भइदियो भने दुइटामा टेम्परेचर डिफ्रेन्स भयो भने के हुन्छ? क्र्याक, डिफ्रेन्सियल क्र्याकहरू देखिन्छ क्या। एकातिर टेम्परेचर धेरै भयो भने त्यसमा धेरै एक्सपान्ड हुन खोज्छ, थोरै भएको ठाउँमा थोरै एक्सपान्ड हुन खोज्छ, डिफ्रेन्स हुने बित्तिकै क्र्याक आउँछ। त्यस्तो नहोस्, बराबर टेम्परेचर मेन्टेन गर्नको लागि पनि के हुन्छ, क्युरिङले चाहिँ हेल्प गर्छ। त्यही भएर के यस्तो छतहरूमा त पानीमै डुबाएर पनि राखिदिएर हुन्छ नि होइन, त्यो झन् इफेक्टिभ हुन्छ पानीमा डुबाएर राखिराख्नु चाहिँ। त्यही भएर बोथ ए एन्ड बी हुने भयो। Which lime is use in lime mortar? कति टाइपको लाइम छ? तिनवटा लाइम होला, एउटा रिच लाइम पढ्नुभयो होला होइन, रिच लाइम, अर्को भनेको हाइड्रोलिक लाइम, अर्को भनेको पुवर लाइम, गरिब लाइम, यता रिच लाइम धनी लाइम छ भनेको लाइमको क्वान्टिटी के छ? धेरै छ। यसमा लाइमको क्वान्टिटी चाहिँ थोरै छ, इम्प्युरिटिज बढी छ। पर्सेन्टेज वाइज हेर्ने हो भने यसमा लाइम चाहिँ के हुन्छ, 95% भन्दा बढी हुन्छ। अथवा इम्प्युरिटिज के हो, यो चाहिँ लाइम भयो होइन, इम्प्युरिटिज हेर्नुभयो भने के हो, लेस देन 5% होइन त, यही कुरालाई हेर्दा। अब यसमा हाइड्रोलिक लाइममा के हुन्छ, 5 देखि इम्प्युरिटिज चाहिँ 30% सम्म हुन्छ र 30% भन्दा पनि बढी भयो इम्प्युरिटिज भनेपछि त्यो भन्छ पुवर लाइम। अब हामीले सिभिल इन्जिनियरिङ स्ट्रक्चरमा युज हुने लाइम भनेको चाहिँ कुन लाइम हो त? त्यो बिचको हाइड्रोलिक लाइम हो है त। यो चाहिँ हामीले के गर्छौँ, सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा युज हुने भनेको चाहिँ हाइड्रोलिक लाइम हो। अब यो एज अ इम्प्युरिटी छ नि, एज अ इम्प्युरिटिज यसमा के प्रेजेन्ट भयो भने मात्र हामीले युज गर्छौँ, क्ले प्रेजेन्ट हुनुपर्छ क्या, क्ले जुन हामीले प्लास्टिसिटी दिने एल्मुनियम भनेर भनिरहेको थियौँ नि, एल्मुनिया, एल्मुनियम त होइन एल्मुनिया। यो एज अ इम्प्युरिटी चाहिँ के हुनुपर्छ, क्ले हुनुपर्छ लाइममा, त्यसपछि मात्र त्यसले के गर्छ, सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा चाहिँ बाइन्डिङ एजेन्टको रूपमा काम गर्न सक्छ। अब अहिले हामीलाई सोधेको भनेको त यो हाइड्रोलिक लाइम यो भयो। अब यो रिच लाइमलाई फ्याट लाइम पनि भन्छ है। हजुर, तिनटै भएको भए होइन, हाइड्रोलिक लाइम हो क्या एन्सर नै, तिनटै त छ त, फ्याट छ, फ्याट भनेको यही हो क्या, रिच हो, फ्याट भन्नु रिच भन्नु एउटै हो। अब यसको युज भनेको व्हाइट वासिङहरूमा युज हुन्छ, जुन तपाईँले पेन्टिङहरू गर्नुहुन्छ नि, वासिङहरू होइन, सेतो देखाउने, लाइम ल्याएको भनेर भन्छ नि गाउँघरतिर सेतो बनाउन, व्हाइट वासिङमा युज हुन्छ। यो सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा युज हुने भयो। अब यसमा खासै युज हुँदैन, यदि युज भइहाल्यो भने पनि अलि इम्पोर्टेन्स नभएको स्ट्रक्चरहरूमा चाहिँ युज हुन्छ त्यो। अहिले लिम्प हुँदैन, यो लम्प लेख्न खोजेको होला होइन। Which of the following does not belong to endogenous tree?
C number.
Exo र इन्डो दुईवटा टाइपको ट्री हुन्छ होइन, एक्जो एउटा, अर्को इन्डो। एक्जो भनेको बाहिरतिर बढ्दै जान्छ होइन, हामीले जेनरली अब सालको रुख होला, अनि तपाईँको यो सल्लाहको रुख होला होइन, यस्तो यस्तो रुखहरू जुन बाहिरतिर ठुल्ठुलो हुँदै जान्छ भनेको सफ्ट लेयर कतातिर हुन्छ, बाहिरतिर हुन्छ, अथवा न्यू लेयर कतातिर हुन्छ, न्यू टिस्यु चाहिँ बाहिरतिर हुन्छ नि त, त्यो बोक्राभन्दा भित्र के हुन्छ, नयाँ टिस्यु बन्दै गएको हुन्छ नि। अनि तपाईँको बाहिरतिर एक्सपान्ड हुँदै गयो भने त्यो भनेको एक्जो भयो। भनेको तपाईँको यस्तो रुख छ भने न्यू लेयर चाहिँ कहाँ हुन्छ, यता बाहिरतिर चाहिँ हुन्छ। अब यो इन्डो भनेको भित्रतिर चाहिँ नयाँ टिस्यु थपिँदै जान्छ क्या, जस्तै बाँस हेर्नुभयो, उखु हेर्नुभयो, सुगर केन, ब्याम्बोहरू हेर्नुभयो भने चाहिँ के हुन्छ, त्यसको भित्रतिर चाहिँ के हुन्छ, नयाँ टिस्यु डेभलप हुँदै जान्छ भने चाहिँ त्यो खालको भनेको चाहिँ इन्डोजेनियस ट्री हो। अब which of the following does not belong to भनेको छ, कुन चाहिँ इन्डोजेनियसमा पर्दैन अरे भने चाहिँ सबै एक्जो छ, एउटा इन्डो दिया होला होइन, सबै इन्डो दिया छ, एउटा एक्जो दिया छ होइन, यहाँनिर त्यो थाहा पाउनु भयो कुन चाहिँ एक्जो हो भनेको हो नि त भनेको। Which of the following not endo भनेको कुन चाहिँ एक्जो हो भने चाहिँ तपाईँको पाम पनि के हो, इन्डोमा पर्छ, ब्याम्बो पनि इन्डोमा पर्छ, केन पनि इन्डोमा पर्छ।
Indo.
भने टिक चाहिँ के हो त? एक्जोजिनियस हो अथवा इन्डोजिनियस होइन। ल, which of the following is not softwood? कुन चाहिँ सफ्टवुड
Sisam.
सिसम।
स्योर हो त?
Yes.
सफ्टवुड र हार्डवुड भनेर दुईवटा टाइपको हुन्छ।
साल,
सफ्ट कस्तो कस्तो खालकोले सफ्ट, जस्तै तराई र हामीले जेनरल छुट्याउँदा तराई र हिमाल भनेर छुट्याउन सक्छौँ। हिमालमा हुनेले कुन वुड दिन्छ र तराईमा हुने रुखले कुन दिन्छ, पहिला त्यो भन्नु त।
पहाडमा सफ्ट।
तराईमा हार्ड हुन्छ, हिमालमा सफ्ट।
तराईमा पहाडमा।
तराईमा हुने रुखहरूले जेनरली हार्डवुड दिन्छ होइन, त्यसलाई हामीले के भन्छ टेम्परेट र तलकोलाई के पो भन्थ्यो तराईकोलाई, त्यसै हजुर तराईतिर हुने रुखले हार्ड दिन्छ, हिमालतिर हुनेले चाहिँ जस्तै यो सल्लोहरू भयो यिनीहरूले सफ्ट वुड दिन्छ क्या। अब यहाँ तपाईँले दियोदार अनि वालनट कहिले हेर्नु भने यो जनरली कतातिर हो, यो कतातिर माथि पहाडतिर माथिल्लो हाइटमा पाउने चाहिँ चिसो टेम्परेचर हुने ठाउँमा पाउने रुखहरू हो।
सिसम।
त्यो सिसम चाहिँ के हुन्छ तपाईँको तराई भेगमा हुन्छ नि, त्यो गर्मी हुने ठाउँमा हुन्छ क्या बढी। तपाईँको त्यो सफ्ट यसले चाहिँ के दिन्छ, हार्डवुड दिन्छ। अनि क्वेसनले के which is not के भन्नु छ सफ्टवुड, भनेपछि यो चाहिँ हार्डवुड भएर सफ्टवुड भएन। Defect in wood due to hardening.
Birds. Cinnamon.
Hardening भनेको तपाईँको अब त्यो देख्नु भएको छ कि छैन ट्रीहरूमा, यो एउटा ट्री भयो भने कहिलेकाहीँ के हुन्छ यहाँबाट तल आएको जुन खनिज पदार्थ हुन्छ नि त्यसको, त्यो चाहिँ एकै ठाउँमा कन्सन्ट्रेट भइदिएर एकदम हार्ड मास बनिदिन्छ क्या, डल्ला डल्ला बनिरहेको हुन्छ। जुन मान्छेको त्यो फोका फोका हुन्छ नि शरीरमा कहिलेकाहीँ त्यो डल्लो साह्रो न साह्रो होला, रुखको पनि के हुन्छ त्यस्तै खालको आइदिन्छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, बल्स भनेर भन्छौँ। अब यो नट्स भनेको केलाई भन्छौँ, हाँगा काटेको ठाउँमा आउने डिफेक्ट नट्स भयो। रिङ्कल्स भनेको
भित्र हुन्छ।
तपाईँको बर्पिपलको रुख देख्नु भएको छ नि, बर्पिपलको रुख जनरली के हुँदैन, राउन्डेड हुँदैन नि, अरू सबै रुखहरू राउन्डेड हुन्छ लगभग होइन, टेन्टेटिभ राउन्ड हुन्छ। तर बर्पिपलको रुख हेर्नु भने कस्तो हुन्छ, यस्तो हुन्छ, अब यतातिर कता कता यसरी आइरा टाइपको हुन्छ नि होइन। भने चाहिँ यस्तो खालको डिफेक्टलाई हामीले के भन्छौँ, रिङ्कल्स भनेर भन्छौँ। यस्तै चेक्स भनेको
सर त्यो नि त हार्डै हो सर।
डिफ्रेन्ट भयो।
कुन भन्नुभयो,
रिङ्गल्सवाला।
त्यही त के भन्नुभयो यसको,
यो नि हार्डै हुन्छ सर त्यो रिङवाला आएछ।
होइन होइन यस्तो यो भन्दा यो धेरै हार्ड हुन्छ क्या, एक्स्ट्रा हार्ड हुन्छ यो बढी चाहिँ। अब यसमा तपाईँको यो जेनरली राउन्डेड सेपमा आएन भने यो खालको डिफेक्टलाई हामीले रिङ्कल्स भन्ने हो क्या। यसमा चेक्स भनेको चाहिँ तपाईँको त्यो लङ्गिट्युडनल क्र्याकहरू देखिन्छ नि, त्यो जुन मोइस्चर सुकाउँदा तपाईँले घाममा सुकाउनु हो भने त्यो फुट्छ नि त, त्यस्तोलाई हामीले चेक्स भनेर भन्छौँ। A well seasoned timber has moisture up to,
sir,
10% to 12%. 10 to 12%.
एउटा क्वेसन रहेछ।
भन्नु त
230 mm थिकनेसमा 4.5 मिटर क्युब दिएछ भने कतिवटा इँटा लाग्छ? त्यो नेटमा चाहिँ 500 दिएछ, 1.5 दिएछ।
पहिला पहिला क्वेसन भन्नु त, क्वेसन यसलाई पछाडि आउँछ ल। ओके, वेल सिजन अहिले एकछिनमा सोध्नु ल, इँटाकै कुरा आउँदाखेरि। Well seasoned timber has moisture up to, सुरुमा फ्रेसली काटेको टिम्बरमा कति जति हुन्छ मोइस्चर?
100%.
100% हुन्छ होइन। फ्रेस कट टिम्बरमा के हुन्छ, अप टु 100%सम्म हुन्छ मोइस्चर। भनेको तपाईँले 50 केजीको रुख काट्नुभयो भने त्यसमा के हुन्छ, 50 केजी नै पानी, टोटल 100 केजी हुनसक्छ सुरुमा। तर त्यसलाई हामीले के गर्छौँ, सिजनिङ गर्छौँ। सिजनिङ भनेको त मोइस्चरलाई सुकाउँदै लाने हो। त्यो गर्दाखेरि अप्टिमम चाहिँ कति हो त, वेल सिजन टिम्बर भनेको कति हो त, कति मोइस्चर कन्टेन्ट भयो भने वेल भन्ने त्यसलाई
10देखि 12।
10 देखि 12 हो है त यो चाहिँ। किनभने योभन्दा तल ल्याउनलाई पनि हामीलाई गाह्रो पर्छ, किनभने त्यो वेदरबाट यो हाम्रो जुन एटमोस्फियरबाट आफै त्यसले पछि सोक गरिहाल्छ मोइस्चर। त हामीले जिरोमा ल्याउनलाई पहिला त कस्टली हुन्छ एकदम, तर उसले पछि फेरि गेन गरिहाल्छ। अनि स्ट्रेन्थ पनि के हुन्छ, यो एराउन्डमा चाहिँ के हुन्छ, म्याक्सिमम् भइदिन्छ त्यसको। त्यही भएर चाहिँ वेल सिजन भनेको कति हो, 10 देखि 12% मोइस्चर भएको बेलाको टिम्बर हो। अब early strength of cement is due to
C3S.
C3S।
C3S, यो त अघि क्लियर भइसकेको छ होइन, ए अघि लेखाएको यहाँ रहेछ नि त होइन, C3A र C4AF ठिकै रहेछ है लेखेको, सर्टकट नाम यो त हेरे नाम कि क्या हो, हेऱ्यौँ है C3S ल। The drawback of electric seasoning of timber is, यो इलेक्ट्रिक सिजनिङले के गर्छ भन्दा तपाईँको यो भनेको त इलेक्ट्रिसिटी पास गर्ने हो नि त।
Electric pass गरेको।
यताबाट र यताबाट ओपोजिट पोल पठाइदिने हो हामीले। त्योभन्दा के हुन्छ, यो त हाम्रो के हो, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो नि त। अनि चाहिँ यसमा अब तपाईँको रेजिस्टेन्स धेरै हुन्छ भनौँ न, कन्डक्ट त अलिअलि गर्छ, रेजिस्टेन्स एकदम धेरै मात्रामा हुन्छ। त्यो रेजिस्टेन्स धेरै हुने बित्तिकै के हुन्छ, यसमा हिट डेभलप हुन्छ। अब तपाईँले हिट डेभलप हुँदाखेरि यसमा लङ के अरे डिफ्रेन्स भइदिन्छ क्या दुईवटा। अब यहाँ तपाईँले यतातिरबाट जोइन गर्नुभयो भने यतातिर धेरै हिट होला, यतातिर अलिक कम होला नि त परतिर। तपाईँको डिफ्रेन्सियल हिट चाहिँ के हुन्छ त्यसमा एक्जिस्ट गर्छ। त्यसले गर्दाखेरि चाहिँ लङ्गिच्युडनल क्र्याकहरू देखिन्छ। भनेको तपाईँको लङ्गिच्युडनल यो जुन के भन्छ फाइबर हुन्छ नि, त्यो चाहिँ ब्रेक भइदिन्छ। त्यसलाई हामीले के भन्छौँ, स्प्लिटिङ भनेर भन्छौँ।
चेक स्प्लिटिङ चेक
स्प्लिट होइन, स्प्लिटिङ भन्छ, त्यो टुक यसरी छुट्टिन्छ नै क्या।
चेक कसरी
चेक भनेको चाहिँ अलिक सानो सानो क्र्याक हुन्छ क्या। भनेको तपाईँको काठ भयो भने तपाईँको सानो सानो क्र्याक हुन्छ चेक चाहिँ, त्यो स्प्लिट भनेको चाहिँ त्यो पुरै टुक्रिने नै भयो। The seasoning of timber is done for, seasoning भनेको त डिक्रिजिङ मोइस्चर कन्टेन्ट भइहाल्यो।
Decreasing moisture content.
Decreasing र रिमुभिङ भन्यो भने रिमुभ त होइन नि त, जिरोमा ल्याउने हो त होइन, डिक्रिज हुन्छ है। यस्तो बेला तपाईँलाई कहिलेकाहीँ अप्सनबाट चाहिँ त्यसरी झुकाउन सक्छ। क्वेसन नम्बर 45मा त minimum density of medium density fibre board.
600 8
अब यसमा चाहिँ तपाईँले एक लाइसेन्समै सोधेको क्वेसन छ, डेन्सिटी अफ फाइबर बोर्ड मात्र भनेर है। एकचोटि density of fibre board is भनेर सोधेको छ। अप्सन भनेको 1960, सबै केजी पर मिटर क्युब है। बीमा 2460, 960, 1460, यो 960 है त। ल एबिसिडी। ल पहिला यो क्वेसनको एन्सर दिनु त,
960।
960।
यो चाहिँ तपाईँहरूले याद गरिसक्नुभयो भने चाहिँ। ल फाइबर बोर्ड भनेको तपाईँको यो टिम्बरबाटै बन्ने हो नि त। टिम्बर भनेको के हुन्छ, सिजनिङ भइसकेपछि त त्यो जेनरली के हुन्छ, पानीमा तैरिन्छ। चाहिँ लगभग पानीको भन्दा चाहिँ वाटरको भन्दा डेन्सिटी अलिक कम छ भनेर गेस गर्न सकिन्छ। चाहिँ फाइबर बोर्डको डेन्सिटी तपाईँको यत्तिकै सोध्यो भने के छ, 960 छ।
9 6
यो चाहिँ IS कोडको अनुसार हो है। अब तपाईँलाई यहाँनिर चाहिँ मिडियम डेन्सिटी फाइबर बोर्ड भनेर भनेको छ। अब यति यति साह्रो क्वेसन चाहिँ सोध्छ सोध्दैन, अब यो सोधेपछि यो नसोध्ला भन्न सकिँदैन, त्यही भएर हामीले राखेको हो क्वेसन। अब मिडियम डेन्सिटी फाइबर बोर्ड भन्यो भने चाहिँ यसको भन्दा अलिकति तल क्या,
6 to 8
600देखि 800।
8
तपाईँले त्यसरी चाहिँ ठ्याक्कै याद गरिराख्नु परेन नि त होइन। त्यो हुँदाखेरि यो 906 यत्तिकै हेर्नु, यो अप्सन पनि कसरी छ भन्दा अब त्यो क्वेसन रिमुभ भएन भने यो क्वेसन फेरि पनि आउँछ तपाईँहरूलाई। 960 र अरू सबै 1000भन्दा माथिको अप्सन छ क्या, त्यो भने सजिलै गेस गर्न सकियो त हुँदा। The ability of material to, हजुर
यसमा यसमा अब लो डेन्सिटी फाइबर बोर्ड भनेपछि यसको चाहिँ कति जति राख्नु त हामीले?
लो डेन्सिटी भन्यो भने त्यस्तो क्वेसन चाहिँ छैन अहिलेसम्म। अब योभन्दा नि कम होला, 500देखि 600।
500 से 6। ठिकै छ, राम्रै क्वेसन छ।
मिनिमम यति जति होला भन्ने होला त होला नि त फाइबर बोर्डको डेन्सिटी।
मिनिमम लो भन्यो भने योभन्दा नि तल जानु पऱ्यो नि त। लो
नाइ नै मैले भन्न खोजेको कति जति तल जानु त्यो लिमिट त होला नि भन्न खोजेको यतिसम्म भनेर के लो भए पनि।
ए त्यस होइन तपाईँलाई त्यो त्यसरी झुक्किने गरी आउँदैन के। तपाईँको 600देखि 800 मिडियम भयो भने योभन्दा सानो अप्सन एउटा मात्रै हुन्छ। The ability of material to develop a characteristic behaviour under repeated loading,
3 40
यो सबैको डेफिनेसन थाहा हुनुपर्छ ल। तपाईँको टफनेस भनेको के हो, रेजिलेन्स भनेको के हो, अहिले पहिला यसको एन्सर भन्नु। रिपिटेड लोडिङ, एउटै लोड चाहिँ के छ रिपिटेडली लागिराख्यो भने त्यो आउने क्र्याकलाई फ्याटिक भनेर भन्छौँ।
40 40।
यसको बेस्ट इक्जाम्पल भनेको के हो, सडकमा रोडमा के हुन्छ, गाडी कुद्छ नि त, भनेपछि रिपिटेडली आएको आइ गर्छ लोड, त्यसको कारणले गर्दा देखिने इफेक्ट भनेको के हो, फ्याटिक हो। अब अर्को क्रिप भनेको कस्तो भन्दा एउटै लोड राखिराख्यो भने, जस्तै मैले अहिले यही बोतलमा पानी भरेर यसरी समाएँ भने के हुन्छ, 1 घन्टा मैले यसरी राखिराख्नु र 10 घन्टा राखिराख्नु, 10 घन्टामा त मेरो हात धेरै गल्छ नि त। त्यस्तै के हुन्छ स्ट्रक्चरमा पनि एउटै लोड लागिराख्यो भने टाइम अनुसार चाहिँ त्यसमा के हुन्छ, बडी डिफ्लेक्सन आउँछ। त्यसलाई हामीले के भन्छौँ, क्रिप भन्छौँ। यसलाई अब सस्टेन लोडको कारणले आएको भनेर भन्न सकिन्छ नि होइन। सस्टेन लोड भनेको कन्सट्यान्ट लोड चाहिँ टाइम अनुसार है त, सस्टेन लोडको कारणले गर्दा आउने त्यसलाई क्रिप भन्छ। सस्टेन लोड भनेको कन्सट्यान्ट लोड है त। अनि रेजिलेन्स र टफनेस भनेको, रेजिलेन्स भनेको चाहिँ energy absorb within elastic limit, toughness भनेको चाहिँ energy absorb within plastic limit है त। यो इलास्टिकको कुरा हो, यो इलास्टिक लिमिटको हो, यो चाहिँ प्लास्टिक लिमिट। Plastic limit भन्दा नि प्लास्टिक रेन्ज भनेर भन्नु न होइन, टेन्साइल टेस्टिङ हुन्छ नि त होइन, त्यसमा एउटा इलास्टिक रेन्ज अगाडि हुन्छ, सुरुमा लिनियर हुन्छ लगभग, त्योभन्दा पछाडिको प्लास्टिक हुन्छ। चाहिँ इनर्जी स्टोर तपाईँको अगाडि इलास्टिक रेन्जमा भएकोलाई चाहिँ हामीले यस्तो पढ्नु भएको छ नि होइन, यो चाहिँ तपाईँको यहाँसम्म यो इलास्टिक हो भने यो भनेको चाहिँ तपाईँको रेजिलेन्स हो, रेजिलेन्स। यतातिरको यो स्टोर इनर्जी चाहिँ के हो त? टफनेस। यो चाहिँ के हो त? टफनेस। यो इनर्जी स्टोर हो है। त्यो शब्द चाहिँ मैले लेखाएको छैन, फेरि यहाँ लेख्ने हो भने चाहिँ भयो। What is the tendency of mineral to split along a certain crystallographic structural plane? अब यसमा पनि तपाईँले के बुझ्नुपर्छ के भन्दा एउटा मिनरलको कुरा आउँछ, अर्को चाहिँ के हुन्छ? स्टोन अथवा रकको टेन्डेन्सी भनेर सोध्छ तपाईँलाई। स्प्लिट एलोङ सर्टेन डिरेक्सन नै भनेर भन्छ होइन। अब के हुन्छ भन्दा जस्तो तपाईँले ढिक्का नुन त देख्नु भएन होला है, मिश्री
Stratification.
देख्यो।
थाहा छ नि, मिश्रीलाई तपाईँले स्प्लिट गर्नुभयो भने कस्तो हुन्छ
What? Layer layer.
भनेको त्यो Cubicle सेपमा जान्छ नि, भनेको त्यो आफ्नो यो क्युबिकल सेपभन्दा बाहिर टुक्रिन्छ त सजिलै टुक्रिँदैन नि, क्युबमा त्यो टुक्राउनलाई के हुन्छ सजिलो हुन्छ, भने चाहिँ त्यो डिरेक्सनमा स्प्लिट हुन इजी हुन्छ। भने चाहिँ त्यो क्रिस्टलोग्राफिक स्ट्रक्चरको कारणले गर्दाखेरि चाहिँ स्प्लिट हुने डिरेक्सन छ नि त्यो मिनरलको हुन्छ। त्यो मिनरलमा चाहिँ के हुन्छ त्यो टेन्डेन्सीलाई हामीले के भन्छौँ?
Stratification.
त्यो आउँछ पढ्न, क्लिभेज भन्छौँ त्यसलाई हामीले।
Clear.
मिनरलको स्प्लिट हुने टेन्डेन्सीलाई क्लिभेज भनेर भन्छौँ। लेख्नु है त, यो चाहिँ मिनरलको भयो। त्यसपछि फोलिएसन भनेको कस्तो भन्दा जस्तै सुरुमा मेरो के छ, यो स्ट्राटिफाइड रक छ, स्ट्राटिफाइड रक त बुझ्नुहुन्छ, यो एउटा लेयर छ, यो के छ अर्को लेयर छ, अनि यो चाहिँ के छ अर्को लेयर छ।
अर्को
अब यसलाई धेरै टेम्परेचर प्रेसर दिएर मेटामोर्फिक रकमा चेन्ज भयो। चेन्ज भयो भने यसको सेप कस्तो हुनसक्छ, यो लेयर त मेन्टेन होला तर के हुन्छ यो यस्तो भइदियो, यसको त अब फिजिकल र केमिकल प्रपर्टी सबै चेन्ज हुन्छ खासमा त होइन। एउटा दुईवटा तिनवटा चारवटा लाइन चाहिँ होइन, ल यो वाला रक चाहिँ यो भयो, यो लास्टको रक यो भयो। भनेपछि अब के हुन्छ यो तिनवटाको त फरक फरक स्ट्रेन्थ हुन्छ नि, तपाईँले यसलाई स्प्लिट गर्न खोज्नुभयो भने के हुन्छ जतातिर कम स्ट्रेन्थ हुन्छ त्यताबाट स्प्लिट हुन्छ। भने चाहिँ तपाईँको यो डिरेक्सनमा के हुनसक्छ यताबाट स्प्लिट हुन खोज्छ नि त। भने चाहिँ यो खालको टेन्डेन्सी रकमा अथवा स्टोनमा आउँछ, जेनरली के आउँछ मेटामर्फिक स्टोनमै आउँछ, मेटामर्फिकमै आउने हो क्या। भने चाहिँ त्यसलाई हामीले के भन्छौँ फोलिएसन भनेर भन्छौँ है त। यो चाहिँ रक अथवा स्टोनमा आउने भयो होइन। तपाईँलाई क्वेसन कसरी सोध्छ, Tendency of stone to split a certain direction भनेर सोध्यो भने त्यतिखेर के हुन्छ फोलिएसन हुन्छ। स्ट्राटिफिकेसन भनेको चाहिँ स्ट्राटिफाइड रकको भनेको लेयर लेयर के।
लेयर बन्नु।
स्ट्रिक भनेको यसको मिनिङ के हो त? अब अहिले मिश्रीकै इक्जाम्पल दिन्छु ल। मिश्रीलाई तपाईँले धुलो बनाउनु भयो, एकदम पिठो बनाउनु भयो भने के हुन्छ कलर के हुन्छ? सुरुमा मिश्री भनेको त ट्रान्सप्यारेन्ट कलरको देखिन्छ नि होइन, त्यसलाई धुलो बनाउनु भयो भने के हुन्छ White हुन्छ।
White. White.
भने चाहिँ त्यो धुलो फर्ममा त्यसको कलर र सुरुमा क्रिस्टलोग्राफिक फर्ममा के हुन्छ कलर फरक हुँदो रहेछ सोलिड फर्ममा। भने चाहिँ तपाईँको त्यो जुन धुलो बनाउँदाखेरिको फर्म छ त्यसको कलरलाई चाहिँ हामीले के भन्छ streak, colour in powder form.
यो सर पाउडर फर्म कलरको के अरे स्टोनको कि स्टोन या रकको कि मिनरलको?
यो चाहिँ तपाईँको मिनरलको, किन मिनरल मिनरल बनेर तपाईँको माथि रक बन्ने हो नि त। अनि मिनरललाई पनि तपाईँले टुक्राउनु भयो भने चाहिँ त्यसको चाहिँ कलर अफ मिनरल पनि राख्नु होइन, मिनरल इन पाउडर फर्म। ल स्टेनलेस स्टिल भनेको कति कति पर्सेन्टेज मिलेर बनाएको त कुन कुनको?
18।
18।
18% क्रोमियम, 8% निकेल, यो हो है।
टेन होला।
हुन चाहिँ अब तपाईँले कहिलेकाहीँ कुन चाहिँ यो इम्पोर्टेन्ट उस चाहिँ कुन हो भनेर सोधिन्छ, क्रोमियम इम्पोर्टेन्ट हो कि निकेल इम्पोर्टेन्ट हो कि, यसमा आइरन पनि हुन्छ है हुन चाहिँ फेरि होइन, कुन चाहिँ इम्पोर्टेन्ट हो त इन्ग्रेडिएन्ट भन्दा तपाईँको स्टेनलेस स्टिलको मेन प्रपर्टी के हो त्यो थाहा हुनु पर्यो।
स्टेनलेस स्टिलको मेन प्रपर्टी के हो? कोरोजन नलाग्ने, खिया नलाग्ने हो नि त, डिकलराइज नहुने टाइम अनुसार होइन। चाहिँ एउटा प्रोटेक्टिभ लेयर बन्नु पऱ्यो नि त बाहिरबाट, त्यो बन्नको लागि चाहिँ के हुन्छ, क्रोमियमले चाहिँ एउटा थिन लेयर बनाउँछ बाहिरपट्टि, त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो खिया लाग्दैन। त्यही भएर कहिलेकाहीँ कुन चाहिँ इम्पोर्टेन्ट हो भनेर सोध्यो भने क्रोमियम हुन्छ है त। यसमा तपाईँको आइरन 70% जति हुन्छ लगभग है, 70% अनि क्रोमियम 18% र 8% निकेल, बाँकी चाहिँ अदर हुन्छ है। तर पनि आइरन इम्पोर्टेन्ट हुँदैन, इम्पोर्टेन्ट के हुन्छ त्यसमा? क्रोमियम, किनकि यसको फङ्सनको लागि त क्रोमियम चाहियो नि। 49मा for repetitive use formworks in concrete construction what materials prefer. यो त एकदम सजिलो भयो गेस गर्न नि।
स्टिल।
तपाईँको स्टोन त फर्मवर्कमा हुँदैन होला युज पक्कै पनि, अब त्यो सानो सानो होइन भुइँमा गर्नेमा गरे मात्र हो, त्यही पनि त्यो गाह्रो हुन्छ। स्टिल चाहिँ एकदम रिपिटेडली युज गर्न सकिन्छ, तपाईँको 50 देखि 100 चोटिसम्म युज गर्न सकिन्छ। टिम्बर पनि तपाईँको युज गर्न चाहिँ सकिन्छ, तर त्यस्तो धेरै रिपिटेटिभ युजको लागि प्रिफर गरिँदैन। ब्याम्बो त तपाईँको यो फर्मवर्कभन्दा पनि केमा हो, स्काफोल्डिङमा चाहिँ धेरै हुन्छ है त। Metallurgy is the process of,
Metal.
Sir, यही क्वेसनमा नि, 49 क्वेसनमा प्लाइ भनेको भए के हुन्थ्यो?
हजुर स्टिलै हुन्थ्यो नि तपाईँको। प्लाइ भनेको नि टिम्बरकै त त्यो उ त हो नि, के अरे त्यही टिम्बरबाटै बनाउने त हो।
टिम्बर भनेकै त्यही हो त।
तर धेरै जसो हामीले टिम्बर युज गरेको देखिरहेको।
टिम्बर भनेकै प्लाइ भने नि।
Repetitive
repetitive use भने चाहिँ तपाईँको यसमा त केही सोच्नै पर्दैन नि। स्टिल जस्तो ड्युरेबल कुनै हुन्छ र? यहाँ ड्युरेबिलिटी हेर्नु पऱ्यो क्या तपाईँले। Metallurgy is the process,
cost महँगो पर्छ नि सर स्टिलमा, त्यही भएर टिम्बर
C number.
कस्टको कुरा छैन क्या यहाँ, कस्टको कुरै गरेको छैन।
चाहिँ सुइटेबल एन्सर हो कि।
तपाईँलाई रिपिटेटिभ युजको लागि कुन बेस्ट हुन्छ भनेको छ।
कलेज पढेको थिएन हामीले
Metallurgy is the process of, metallurgy भनेको extraction of metal from
Extracting minerals, metal,
Metal from ore.
ore है त, मिनरल होइन मेटल हो।
metal,
Metal, त्यही त। मेटल पनि फस्टको बारेमा
मेटालर्जी भनेर हामीले 11 12मा त्यत्रो पढाएन त मेटल।
केमिस्ट्री त्यही त।
जस्तै आइरन केबाट बनाउँथ्यो, केबाट एक्सट्र्याक्ट गर्ने हो? हेमाटाइट ओरबाट होइन।
हेमाटाइट।
Removal of impurities from ore is known as, जुन impurities जस्तै हेमाटाइटबाट तपाईँले आइरनको क्वान्टिटी बढाउनु पऱ्यो भने त त्यसबाट त इम्प्युरिटिजहरू हटाउनु पऱ्यो, त्यो प्रोसेसलाई के भन्छौँ?
concentration, concentration,
Crushing, washing, grinding, concentration of ore, concentration of ore भन्छौँ है त।
concentration,
हो त्यो प्रेजेन्ट भएको इम्प्युरिटिजलाई के भन्छौँ? त्यसको पनि टेक्निकल नाम छ अर्को, याद छ कि छैन? गज भनेर भन्छौँ के यो इम्प्युरिटिजलाई चाहिँ गज भनेर भन्छौँ इम्प्युरिटिजलाई। The operation of removal of impurities of clay adhering to iron ore is known as, भनेको यो क्ले भनेको नि के हो, एज अ इम्प्युरिटी चाहिँ हो नि त।
calcium,
To iron ore is known as कहाँ क्याल्सिनेसन। क्याल्सिनेसन भनेको त तपाईँको हिट गर्नुपर्छ यसमा त।
dressing,
purification भनेको नि तपाईँको त्यो जेनरल शब्द जस्तो हो, purify गर्ने होइन, ड्रेसिङ चाहिँ हुन्छ है त।
dressing,
त्यहाँ टाँसिएको क्लेहरू हटाउने चाहिँ प्रोसेस भनेको ड्रेसिङ भयो है। ल, property of material that enable it to drawn out or elongated to a appreciable extent भनेको तन्काउन सक्ने प्रपर्टी है।
ductility,
सिधै पढ्नु भन्नुपर्दाखेरि तपाईँको धेरै तन्किन्छ भने धेरै डक्टाइल हुन्छ। तन्किने प्रोभाबिलिटी के अरे प्रोभाबिलिटी भन्ने छ, तन्किने प्रपर्टीलाई हामीले डक्टिलिटी भनेर भन्छौँ। अनि यो चाहिँ
प्लेट
थिन सिटमा कन्भर्ट हुन सक्ने भनेको त्यसको लागि ह्यामरिङ गर्नु पर्ला होइन, रोलिङ अथवा ह्यामरिङ गर्नु पर्ला। त्यो प्रपर्टी भनेको मेलिएबिलिटी हो। ब्रिटल भनेको कस्तो हो त?
breakable, easily breakable.
Brake without warning भनेको इम्प्याक्ट लोडहरू त्यस्तो आयो भने के हुन्छ त, यो त सिधै सिधै ब्रेक हुन्छ। भनेको विदाउट वार्निङ चाहिँ के हुन्छ, यो चाहिँ ब्रेक भइदिन्छ नि त, ब्रिटल भयो। प्लास्टिसिटी भनेको पर्मानेन्ट डिफर्मेसन आउने होइन ल, पर्मानेन्ट डिफर्मेसन विदाउट ब्रेकिङ। त्यो ब्रेक चाहिँ हुँदैन, तर के हुन्छ त पर्मानेन्ट डिफर्मेसन आउँछ। त्यो भनेको चाहिँ के हो त प्लास्टिसिटी। यो breaking without significant permanent deformation, त्यो चाहिँ के हुन्छ, जस्तै सिसालाई तपाईँले गर्नुभयो भने त्यो त डिफर्म हुन खोज्छ त खोज्दैन, सिधै के हुन्छ फुट्छ। तर रबरहरू होस् अथवा केही तपाईँको ल आइरनलाई पनि के हुन्छ, बेन्ड गर्न खोज्नुभयो भने त्यो त तपाईँको बेन्ड हुन्छ नि अलिअलि भने, त्यो भनेको चाहिँ पर्मानेन्ट डिफर्मेसन त आयो तर ब्रेक चाहिँ भएन, त्यो खालको प्रपर्टी हो। तपाईँलाई धेरै क्वेसनहरू चाहिँ यस्तो यो डेफिनेसनबाट आउँछ है कति क्वेसनहरू। अब अहिले त लङ क्वेसन पनि हटेको छ होइन, त्यही भएर यस्तो क्वेसनहरू अझै धेरै थपिन सक्छ। The main alloying element in stainless steel, मैले अघि भनिसकेँ
Chromium.
Chromium हो है त।
सर निकलको चाहिँ के फङ्सन हुन्छ स्टेनलेस स्टिलमा?
निकेलको फङ्सन अब ठ्याक्कै मलाई पनि थाहा छैन है, त्यो चाहिँ एकचोटि खोजेर हेर्नु त। आइरन प्लस, अब यो बन्ने चाहिँ iron plus chromium plus nickel हो, यो त ऊ भइहाल्यो होइन। यसमा अब तपाईँको त्यो बाहिरबाट लेयरिङ दिने काम चाहिँ क्रोमियमले गर्छ। निकेलको ठ्याक्कै मलाई त्यो फङ्सन चाहिँ थाहा छैन, एकचोटि आफैले खोजेर हेर्नु है त। 55मा अब स्टिलको क्लासिफिकेसन पनि थाहा हुनु पर्यो। आइरनको classification, the percentage of carbon content present in steel, तपाईँको डिफ्रेन्ट आइरनको टाइपहरू छ नि,
0.15 to 1.5.
आइरनभित्र पनि एउटा के छ, स्टिल छ। स्टिलको कतिदेखि कति हुन्छ, 0.15देखि 1.5% हुन्छ स्टिलको। अब यसलाई पनि तिन भागमा लगाएको छ, 0.15देखि 0.3 पोइन्ट है यो, 0.3देखि 0.8 र 0.8देखि 1.5% चाहिँ लो कार्बन स्टिल अथवा माइल्ड स्टिल, जुन हामीले स्टिलमा 250 स्ट्रेन्थ भएको भनेर पढ्छौँ नि आरसिसीमा, त्यो भनेको माइल्ड स्टिल हो। माइल्ड अथवा लो कार्बन स्टिल भन्छ, MILD, mild अथवा लो कार्बन स्टिल। अनि त्यस्तै यो के हुने भयो, मिडियम हुने भयो, मिडियम कार्बन स्टिल। यो के हुने भयो त, हाई कार्बन स्टिल। यो कार्बन स्टिलमा कस्तो प्रपर्टी ल्याउँछ कार्बनले?
स्ट्रेन्थ होला।
स्ट्रेन्थहरू बढाउँछ, ड्युरेबिलिटी बढाउला होइन, तर यसले एउटा चाहिँ नराम्रो काम गर्छ कि कार्बनले। तपाईँलाई त्यो क्वेसन सोध्न सक्छ। यहाँ हेर्नु त, यसमा हेर्नु भने यसमा कार्बन कन्टेन्ट थोरै छ, यसमा के छ, धेरै छ। कार्बन कन्टेन्ट तपाईँको बढाउँदै लानुभयो भने त्यो चाहिँ के हुन्छ, बढी ब्रिटल हुँदै जान्छ क्या। भन्छ डक्टिलिटी चाहिँ त्यसले के गर्छ, लुज गर्दै जान्छ, ब्रिटलनेस चाहिँ बढ्दै जान्छ। ब्रिटल हुनु भनेको कम्प्रेसिभ स्ट्रेन्थ के हो, बढ्दै जानु हो ब्रिटलको, तर टेन्साइल स्ट्रेन्थ चाहिँ के हो, घट्दै जानु हो है त। त्यो चाहिँ बुझिराख्नु। तपाईँको कार्बनको एमाउन्ट बढ्यो भने के हुन्छ त, भेराइटी या ब्रिटलनेस चाहिँ बढ्छ। त्यो भनेको के हो त, डक्टिलिटी घट्छ। ब्रिटलनेस बढ्नु भनेको कम्प्रेसिभ स्ट्रेन्थ पनि बढ्छ भन्दा भयो। यो भनेको टेन्साइल स्ट्रेन्थ घट्छ। तपाईँले कहिले काहीँ कम्पेरिजन सोधिरहेको हुन्छ कि ल लो कार्बन स्टिल र मिडियम कार्बन स्टिलमा कुनको कम्प्रेसिभ स्ट्रेन्थ धेरै हुन्छ त भन्नु त ल।
Strength.
Compressive strength कुनको धेरै हुन्छ? कार्बन जति धेरै भयो त्यति धेरै कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ क्या। भन्छ तपाईँको यो मिडियमको धेरै हुन्छ दुईटामा। टेन्साइल स्ट्रेन्थ कुनको धेरै हुन्छ त फेरि? यो लो कार्बन स्टिलको। जति धेरै कार्बन भयो त्यति धेरै टेन्साइल स्ट्रेन्थ बढी हुन्छ। भनेको यसमा चाहिँ तपाईँको 0.15देखि 1.5 चाहिँ तपाईँको स्टिल भयो। The phenomenon of slow extinction of material at the constant load during tensile test. अघि मैले भन्छ कन्सट्यान्ट लोड अथवा सस्टेन लोडको कारणले गर्दा आउने extension भनेको के हो त?
Three,
क्रिपिङ हो है त। रिपिटेड लोडबाट आउने fatigue. Which of the following is the most fire resisting paint?
Asbestos.
Cement paint भनेको तपाईँको जस्ट कलर दिनलाई हो होइन। ब्रोन्ज पेन्ट भनेको टेम्परेचर धेरै हुने ठाउँमा रेडिएटरहरूमा युज हुन्छ है। यो चाहिँ तपाईँले कहिलेकाहीँ सोध्न सक्छ। रेडिएटर भनेको तपाईँको त्यो धेरै टेम्परेचर हुने ठाउँमा। एस्बेस्टस पेन्ट भनेको चाहिँ फायर रेसिस्टिङ, आगो लाग्यो हुने ठाउँहरू जस्तो ठाउँमा चाहिँ एस्बेस्टस पेन्ट चाहिँ धेरै युज हुन्छ।
Fire resistant.
ल liquid medium use in the enamel paint is,
Varnish.
enamel पेन्टमा चाहिँ लिक्विड मिडियम के हुन्छ?
Varnish.
Varnish हुन्छ है त, भार्निस अथवा भर्निस। जस्तै यो लिन्सिड ओइल भनेको के हो? पेन्टमा के के हुन्छ?
पेन्टमा
बेस मटेरियल हुन्छ,
बेस हुन्छ अनि
फिलरहरू,
पिगमेन्ट हुन्छ, कहाँ फिलर हुन्छ र पिगमेन्ट हुन्छ। त्यसपछि यो दुईटालाई घोल्नलाई लिक्विड मिडियम हुन्छ।
लिक्विड
अनि त्यसपछि यसको कन्सिस्टेन्सी घटाउनलाई के हुन्छ? थिनर हुन्छ। यसलाई ड्रायर पनि भनेर होइन, थिनर, त्यसपछि चाहिँ ड्रायर हुन्छ होइन अर्को। प्लस बेस भनेको सबभन्दा मेन मेटेरियल हो, त्यसमा कलर दिन पिगमेन्ट युज गर्छौँ। यो दुइटालाई अब लिक्विडमा मिक्स गर्नलाई लिक्विड मिडियम हुने भयो। अब यतिकै सजिलै स्प्रेडेबल हुन्छ त? हुँदैन। जस्तै भ्यासलिन मैले भित्तामा दल्छु भनेर गाह्रो हुन्छ, त्यसको भिस्कोसिटी घटाउनु पऱ्यो। त्यो घटाउनलाई के गर्छौँ? थिनर एड गर्छौँ। अब त अप्लाई गरिसकेपछि के हुन्छ? त्यो इभ्यापोरेट भएर जानु पऱ्यो नि, त्यसको लागि चाहिँ ड्रायर युज हुन्छ। अनि चाहिँ सबभन्दा मेन कन्सेप्ट भनेको यही हो पेन्टको। लिन्सिड ओइल के को उसमा रूपमा युज हुन्छ? नेपालीमा आलसको तेल भनेर भन्छ है। लिन्सिड ओइल लिक्विड मिडियमको रूपमा युज हुन्छ। त्यस्तै रेड लिड भनेको
बेस नै हो,
एज अ बेस पनि युज हुन्छ, एज अ
पिगमेन्ट,
सरी पिगमेन्ट पनि युज हुन्छ र एज अ ड्रायर पनि युज हुन्छ है यो चाहिँ।
जिङ्क
अब भ्यार्निस भनेको चाहिँ तपाईँको यो इनामेल पेन्टमा हामीले अब जेनरली इनामेल लाउने इनामेल लाउने भन्छ नि त, त्यसमा के हुन्छ त यो लिक्विड मिडियमको रूपमा चाहिँ भ्यार्निसलाई युज गरे हुन्छ। भ्यार्निस भनेको चाहिँ तपाईँको यो फाइब्रस मेटेरियललाई चाहिँ यो त्यो घोल्नेवाला अर्ग्यानिक सल्भेन्टमा चाहिँ मिक्स गरेको हुन्छ। जस्तै स्पिरिट भार्निस भनेको हुन्छ, त्यो स्पिरिटमा घोलेको भएर नामै स्पिरिट भार्निस भनेको हो। जेमा घोल्छ त्यही अनुसार नाम छ क्या। अब सोडियम एसिटेट भनेको चाहिँ ड्रायरको इक्जाम्पल हो है। यो अचेल चाहिँ युज हुँदैन किनकि यसले क्यान्सर कज गर्छ भनेर ब्यान्ड गरेको छ होइन। तर यसको यो चाहिँ एज अ ड्रायरको रूपमा चाहिँ युज गर्न सकिने सब्सटेन्स हो। अनि चाहिँ सबै आयो होइन। थिनरमा चाहिँ टर्पेन्टाइन ओइल है त, तपाईँलाई सबभन्दा धेरै सोध्ने यहीँबाट हुन्छ कि टर्पेन्टाइन ओइल। हजुर, ओ my God, okay भयो।
6 गऱ्यो भन्नुभयो।
The component के फास्ट भएको छ कि छैन? ठिक छ,
अँ सर, हल्का फास्ट भयो। अघि नै क्वेसन मैले बुझ्दै बुझेन।
ल नबुझाएको बेला चाहिँ ट्याक्क सोध्नु ल, त्यो पछाडि चाहिँ पछि चाहिँ नसोध्नु, त्यही बेला ट्याक्क सोध्नु। The component of paint that impart colour आइसक्यो त होइन। पिगमेन्ट। भेहिकलको के हो काम? भेहिकल भनेको लिक्विड मिडियम हो है त, भेहिकल अथवा लिक्विड मिडियम, त्यसको भनेको पिगमेन्ट र बेसलाई मिक्स गर्ने काम हो। The type of cement use for painting, white cement of course. अब अरू सिमेन्ट त आइसक्यो, क्विक सेटिङ सिमेन्ट रिभिजन हुन्छ होला, कहाँ हो?
Under water,
Under water, underground भन्यो भने अर्कै ऊ जान्छ है फेरि, अन्डरग्राउन्ड भने पिपिसी सिमेन्ट हुन्छ त्यस्तोमा।
under water
ऱ्यापिड हार्डनिङ कहाँ हो?
रोडमा।
रोडमा। र अर्डिनरी ओपिसी त हाम्रो अर्डिनरी नै हो है त। The pigment use, हजुर
sir, एउटा क्वेसन छ, plywood is made from what, common timber कि टिकवुड ओन्ली भयो भने कुन अप्सन हो?
के चाहिँ
Plywood is made from common timber or teak wood only.
Plywood चाहिँ तपाईँको टिकबाटै बनाउँछ क्या होइन, टिकबाटै बनाउँछ।
यो टिकवुड अप्सन छ क्या, तर अनलाइनमा चाहिँ कमन टिम्बर भन्ने एन्सर आयो क्या धेरै पेन्टिङमा।
एउटै अप्सन हुँदाखेरि अब यस्तो हो, यो तपाईँको अलिक सेम अप्सनमै त्यही एन्सर छ।
दुइटै अप्सन।
यस्तो छ क्या तपाईँको यहाँ हाम्रो समस्या के छ तपाईँहरूलाई म भनिदिन्छु। तपाईँले अहिले लोक के अरे लाइसेन्स पढ्दै हुन्छ, यदि तपाईँ लोकसेवा पढ्नुहुन्छ भने पनि यही समस्या फेरि फेस गर्नुपर्छ। के छ, डिफ्रेन्ट अथरहरूले चाहिँ बुक छ, उनीहरूले ओरिजिनल्ली आफैले निकालेका छन् क्वेसन बनाएर हो। पछि हुने काम भनेको के छ, यिनीहरू के कपी गर्ने, यो दुइटाबाट मिलाउने कपी गर्ने, अर्कोले यो दुइटाबाट मिलाएर कपी गर्छ होइन, त्यसरी बनिरहेछ। उसले केही पनि चेन्ज गर्दैन। अब सुरुमा बनाउँदाखेरि त उसले कुन पर्सपेक्टिभबाट क्वेसन बनाएको छ होइन, पछि गएर त अब त्यही कपी गर्दै गएपछि हाम्रो के हुन्छ, एउटै क्वेसनमा डिफ्रेन्ट एन्सर आइरहेको हुन्छ नि कहिलेकाहीँ हो। त्यसै अब हामीले चाहिँ अब यो बुकबाट सोध्यो भने यो पढ्ने, यो बुकबाट यो पढ्ने भनेर हुन्छ। त्योभन्दा जुन चाहिँ एउटा ट्रस्टेड वेबसाइट हेर्दै हुन्छ नि, एउटा ट्रस्टेड यसको फलो गर्छ भनेर हेर्नु होइन, त्यसमा धेरै कन्फ्युजन चाहिँ नहुनु।
सर, लाइसेन्सलाई होइन, यो टिकवुड भन्ने छ क्या एन्सर यसमा, तर अनलाइनलाई हेर्दाखेरि कमन टिम्बर आयो क्या। अब टिकवुड हेर्ने कि कमन टिम्बर?
अनलाइनमा कुनमा हेर्नुभएको
यत्तिकै हुन त अरू पनि वेबसाइटमा छ, तर यो टिकवुड भन्ने बुकमा छ क्या एन्सर।
अनि कुन वेबसाइट हो? जस्तै अब इन्डिया होइन, इन्डिया बिक्स अनि testbook.comहरू यस्तोमा देख्नु, यसमा हेर्नुभयो भने चाहिँ यसको चाहिँ ट्रस्टेड मान्दा हुन्छ एन्सर, किनभने धेरै रिफाइन भइसकेको छ होइन।
कति डिस्टर्ब गरेको यसले।
अब यसमा हेर्नु त,
क्वेसन लास्टमा सोधौँ न साथीहरू क्वेसन।
लास्टमा सोध्नु है, यहाँ अहिले बिचमा डिस्टर्ब मात्र भयो। पिगमेन्टको
ए लास्टमा सोधौँ न, बिचमा डिस्टर्ब गरेछ गरेछ।
pigment use in paint for corrosive resistant, खिया नआउनको लागि चाहिँ कुन चाहिँ मेटेरियल युज हुन्छ?
Red lead.
Red lead है त। Thinner is commonly use as, अब यसमा चाहिँ तपाईँले सबै उसमा चाहिँ युज हुने, सबै पेन्टमा युज हुने थिनरहरूको नाम दिएको छ, तपाईँलाई अप्सन अल हुन्छ। ल्याक्कर पेन्टमा अल्कोहल, सेलुलोज पेन्टमा इथाइल एसिटेट, ओइल पेन्टमा न्याप्था। र यो यसमा फेरि अल अफ the अब ठिक छ। हाम्रो जुन अघि टर्पेन्टाइन भनेर पढिरहेको थियौँ नि, त्यो जनरली युज हुन्छ। यहाँ चाहिँ अब स्पेसिफिक पेन्टको नाम दिएर त्यसमा कुन युज हुन्छ भनेर तपाईँलाई अप्सनहरू दिएको छ। अब यस्तो आउँदाखेरि चाहिँ इजिली गेस गर्न पनि सक्नुहुन्छ। यो ल्याक्कर भनेर आएको थिएन अगाडि, जस्तै ल्याक्कर भनेको के को नाम हो त? स्पिरिट भार्निसको नाम हो है त, अर्को नाम मात्रै हो, केही छैन। Which of the following is the most viscous form of bitumen? Viscosity भनेर त बुझ्नुहुन्छ, वाटर र तपाईँले भ्यासलिन राख्नुभयो भने कुन चाहिँ बढी भिस्कस हो त? भ्यासलिन चाहिँ बढी भिस्कस हो नि त होइन। जुन चाहिँ इजिली स्प्रेड हुँदैन त्यो चाहिँ के हुन्छ, इजिली फ्लो हुँदैन, त्यसको धेरै भिस्कोसिटी हुन्छ। त्यसै गरी हामीले बिटुमिन पनि भिस्कोसिटी, यो भिजी भनेको भिस्कोसिटी ग्रेड, त्यसको आधारमा क्लासिफाई गरेको छौँ। अब 10 भनेको यो एउटा नम्बर हो, यो जति थोरै भयो त्यति थोरै भिस्कस हुन्छ, भनेको जति थोरै भयो त्यति इजिली फ्लो हुँदो रहेछ, जति धेरै भयो त्यति इजिली स्प्रेड हुँदो रहेनछ भने सब धेरै भिस्कस कुन हो त? डी हो। अब तपाईँले अलि हट टेम्परेचरमा युज गर्नुभयो भने थोरै भिस्कोसिटीवाला प्रिफर गर्नुहुन्छ कि धेरै भिस्कोसिटीवाला? पहिला टेम्परेचर र भिस्कोसिटीको रिलेसन थाहा हुनु पर्यो। टेम्परेचर बढ्दै गयो भने भिस्कोसिटी बढ्दै घट्दै जान्छ, किनकि इजिली स्प्रेडेबल हुँदै जान्छ नि टेम्परेचर बढ्दै गएपछि त है। अनि चाहिँ तपाईँको हट टेम्परेचरहरूमा चाहिँ अलि हायर भिस्कस युज गर्दा हुँदो रहेछ, किनभने अलरेडी टेम्परेचरको कारणले गर्दा त्यसको भिस्कोसिटी घटिसकेको हुन्छ। त्यही कारणले कुन कस्तो ठाउँमा चाहिँ कुन युज गर्ने भनेरै यो ग्रेड बनाएको हो क्या। तपाईँले त्यसरी पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। Form of bitumen in is the small bitumen particle are disperse in the water. यस्तो हुन्छ तपाईँको, जस्तै पानीमा चिनी हाल्नुभयो भने के हुन्छ? सुगर प्लस वाटर त के हुन्छ यहाँ डिजल्भ हुन्छ। तर तपाईँले त्यही एग्रिगेट हालिदिनु भयो अथवा एग्रिगेट नभनौँ स्यान्ड हालिदिनु भयो, एकदम फाइन स्यान्ड हालिदिनु भयो वाटरमा भने यो यस्तोलाई के भन्छ डिस्पर्स भनेर भन्छ कि यो त के हुन्छ र डिजल्भ त हुँदैन होइन, तर त्यो मिक्स त भन्न मिल्यो नि त त्यसलाई। अझ त्यसै गरी बिटुमिनलाई पानीमा राख्यो भने बिटुमिन त पानीमा घुल्दैन, तर त्यसलाई के हुन्छ हामीले डिस्पर्स गराएको हुन्छ एकदम सानो सानो पार्टिकलमा, त्यसलाई चाहिँ हामीले के भन्छ इमल्सन शब्दले भन्छौँ क्या त्यसलाई, बिटुमिन इमल्सन भयो। अब यसमा अरूको पनि तपाईँलाई थाहा हुनुपर्छ। पेनिट्रेसन ग्रेड बिटुमिन भनेको पेनिट्रेसन टेस्टको आधारमा चाहिँ जुन पेनिट्रेसन भ्यालु हुन्छ नि हामीले टेस्ट गर्दा त्यसको आधारमा क्लासिफाई गरेको हुन्छ कति एमएम चाहिँ पेनिट्रेट गर्यो त्यो भने इन्डाइरेक्टली त्यसले पनि के हुन्छ भिस्कोसिटीलाई नै रिप्रेजेन्ट गर्छ। अर्को कटब्याक बिटुमिन हुन्छ। कटब्याक बिटुमिन भनेको जस्तो अर्ग्यानिक सल्भेन्टमा त भिस्कोसिटी त के अरे अर्ग्यानिक सल्भेन्टमा त यो बिटुमिन त घुल्छ, जस्तो तपाईँले त्यहाँ अर्ग्यानिक सल्भेन्ट राखिदिनु भयो भने त्यसको भिस्कोसिटी के हुन्छ घटाउन सकिन्छ नि बिटुमिनको। जो तपाईँले डिजायर एमाउन्टको भिस्कोसिटीमा लान सक्नुहुन्छ। त्यसरी अर्ग्यानिक सल्भेन्ट राखेर भिस्कोसिटी घटाएको छ भने त्यो खालको बिटुमिन भनेको के हो त कटब्याक बिटुमिन भयो। त्यहाँबाट अर्को प्लास्टिक बिटुमिन छ। प्लास्टिक बिटुमिन भनेको चाहिँ तपाईँले bitumen as a filler use गर्नलाई चाहिँ यसमा के हुन्छ इनर्ट मेटेरियलहरू युज गरेको हुन्छ, हो त्यस्तोलाई चाहिँ हामीले प्लास्टिक बिटुमिन भनेर भन्छौँ। यो चाहिँ क्र्याक फिलिङहरूमा युज हुन्छ है त धेरै। यसमा चाहिँ एस्बेस्टोस पाउडरहरू इनर्ट मेटेरियलहरू युज भएको हुन्छ यसमा, एस्बेस्टोस पाउडर। अब यहाँ छ plastic bitumen is generally use for crack फिलिङमा हुन्छ। प्लास्टिक भन्ने बित्तिकै के छ त्यो जुनसुकै सेपमा पनि लान सजिलो छ क्या, त्यही भएर
सर त्यो 65को पेनिट्रेसन मेकाडम हुँदैन सर?
पेनिट्रेसन मेकाडम भनेको त तपाईँ अर्कैतिर जानुभयो।
Penetration
त्यो मेथड अफ Applying bitumen, त्यो रोडको लेयर बनाउने, रोडलाई के गर्ने, रोड पेभमेन्टको ऊ भयो के तपाईँको टाइप्स भयो पेनिट्रेसन मेकाडम भनेको।
between.
त्यसमा के हुन्छ पहिला हामीले एग्रिगेट स्प्रेड गरेर लास्टमा बिटुमिनलाई चाहिँ स्प्रेड गर्ने हो, त्यसले चाहिँ पेनिट्रेट गरेर जान्छ त्यो एग्रिगेटको थ्रुबाट, त्यसलाई हामीले पेनिट्रेसन म्याकाडम भन्ने हो। यहाँ अहिले भनेको टाइप्स अफ बिटुमिनमा छौँ क्या हामी। Okay, what is the purpose of pigment in paint? पिगमेन्टको काम के हो त? अभियसली कलर दिने, protection, durability, needed for wide range of paint application, to make the paint dry faster, to make the paint transparent, to reduce the weight of the paint.
Colour, protection, white.
यो तिनटै होइन भने चाहिँ तपाईँको यही हो। The masonry in which the edge of the stone are trim at an angle of 45 degree.
Asphalt.
Trim at angle of 45 degree. तपाईँको यो एकदम सार्प एजवाला भन्दा तपाईँले यस्तो देख्नुभन्दा अलि राम्रो देखिन्छ नि त। ट्रिम गरिदिनु भयो भने त्यो सार्प एजलाई चाहिँ के गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ। त्यसैले हामीले के भन्ने हो त, च्याम्फर भनेर भन्छौँ। अनि चाहिँ त्यस्तो खालको युज गरेको त्यो च्याम्फर स्टोन युज गरेको मेसनरी भनेको के हो त, च्याम्फर। एउटा मात्रै अप्सन छ यहाँनिर, भने चाहिँ च्याम्फर अस्लार मेसनरी। ल, quantity of brick work with mortar in foundation use per mason per day. अब यस्तो क्वेसन चाहिँ घोक्ने बाहेक अरू उपाय देख्दिनँ मैले होइन। अब यस्तो चाहिँ नसोध्न पर्ने हो यसरी त, अब त्यही पनि आइरहेको छ। याद छ तपाईँहरूलाई? यसमा यो IS guide ऊ छ, गाइड स्ट्यान्डर्ड छ क्या एउटा। तपाईँले इस्टिमेट गर्नु पऱ्यो भने जस्तै
900 हो सर यो।
20 मिटर क्युबको वाल लगाउनु पऱ्यो भने कतिजना मान्छे लाग्छ त्यसमा होइन, एकजना मान्छेले कति दिन एक दिनमा कति काम गर्न सक्छ भन्ने एउटा स्ट्यान्डर्ड दिएको छ।
1.25 हुन्छ सर।
यो क्वेसन चाहिँ त्यहाँबाट आएको हो। यो क्वान्टिटी अफ एक दिनमा यसलाई आउटवर्क पनि भनेर भन्छ है कहिलेकाहीँ। एकजना मान्छेले एक दिनमा गर्न सक्ने कामलाई के भन्छ? आउटवर्क है। यहाँ त्यही सोध्या त quantity of brick work with mortar in foundation use per mason per day. एकजना मान्छेले एक दिनमा गर्न सक्ने काम कति हो भनेर सोध्या हो। कहिलेकाहीँ आउटवर्क भनेर शब्द राखिदिन्छ, आउटवर्क भनेको त्यही हो है, एउटै मिनिङ हो, यही हो, use per mason per day. अब यसमा चाहिँ तपाईँ 20 मिटर क्युबको वाल लाउनु पर्यो भने इस्टिमेट गर्दाखेरि के गर्छ, यहाँबाट त कतिजना मान्छे चाहिन्छ भन्ने त निकाल्न सकियो नि त, हो त्यताबाट आएको हो। अब यसमा चाहिँ तपाईँको लाइम र मोटार भनेर दुईवटा छ क्या हो, लाइम अर्को मोटार। त्यसपछि एउटा चाहिँ फाउन्डेसनमा, अर्को चाहिँ सुपर स्ट्रक्चर, एउटा सब स्ट्रक्चर, अर्को यस सुपर स्ट्रक्चर है त। यसमा डिफ्रेन्ट डिफ्रेन्ट क्वान्टिटी छ क्या। मोटार भने चाहिँ अलिक वान सुपरमा अलि ढिलो, फाउन्डेसनमा यसमा 1, यसमा 1.25, लाइममा पख्नु ल। यो ठ्याक्कै रिलेट गरेर पढ्न सकिन्थ्यो के अरे।
1.5 हो सर लाइनमा।
लाइममा फाउन्डेसनमा 1
5।
पख्नु सुपर स्ट्रक्चरमा थोरै हुन्छ भने चाहिँ यहाँ फाउन्डेसन यहाँ 1.25 होला, यहाँ 1.5 होला,
1.5 हो।
1.5 हो है त। यो चाहिँ के हुन्छ भन्दा मोटारमा भन्दा लाइममा धेरै काम गर्न सकिन्छ है, अनि फाउन्डेसनमा भन्दा सुपर स्ट्रक्चरमा ढिलो काम, फाउन्डेसनमा छिटो काम धेरै काम गर्न सकिन्छ क्या, किनकि फाउन्डेसन भनेको त जमिन मुनिको पार्ट हो, सुपर स्ट्रक्चरमा अलि ढिलो हुन्छ। त्यसरी रिलेट गरेर चाहिँ याद गर्न सकिन्छ है। अब 1, 1.25, 1.5 भनेको यो 0.25 को डिफ्रेन्समा छ भनेको तपाईँको सबभन्दा धेरै काम गर्न सकिने कहाँ रहेछ? लाइमको फाउन्डेसनमा, त्यसपछि त्यसको सुपर स्ट्रक्चर, अनि फेरि मोटारको फाउन्डेसन र त्यसको सुपर स्ट्रक्चर। अहिले हामीलाई सोधेको छ quantity of brick work with mortar in foundation. मोटारको सोधेको छ, यो मोटार भनेको सिमेन्ट मोटार हो, इन फाउन्डेसन सोधेको छ भने चाहिँ कति हुन्छ त? फाउन्डेसन मोटारको सोधेको छ 1.25। तपाईँले अब यति चाहिँ याद गरिदिनु होला। अब यहाँ त्यस्तै क्वेसन यहाँ तलतिर पनि छ है फेरि, यो अलिअलि सोधिराखेको कुराहरू चाहिँ सम्झिनु। अब त्यहाँ त तपाईँको एक दुई पेजै छ, याद गर्न थाल्ने हो भने त सकिँदैन त सबै त।
सर, त्यो यहाँ त ब्रिक वर्क भनेपछि अनि कङ्क्रिटिङहरू पनि याद गर्नुपर्छ।
कङ्क्रिटिङको यहाँ पछि आउँछ, यहाँनिर सेकेन्ड क्वेसनमा छ, म भन्छु। यो चाहिँ ब्रिक वर्क हो है त, सबै हो ब्रिक वर्क। अब यसमा the expected आउटटर्न, यहाँ आउटटर्न शब्द युज गरेको छ है त, कुरा त्यही हो। Of the cement concrete 1:2:4 per mason per day हुनुपर्ने होइन, पर डे will be भनेको हेर्नु त क्वेसनले के भनेको, सिमेन्ट कङ्क्रिटिङ कति गर्न सक्छ एकजना मान्छेले 1:2:4 को एक दिनमा, त्यो भोल्युम सोधे हो। भने चाहिँ यो चाहिँ तपाईँले आरसिसीको कुरा गरेको छैन, रिइन्फोर्सको कुरा गरेको छैन, यो भनेको पिसिसी बुझ्नु पऱ्यो तपाईँले सिधै।
पिसिसी भन्यो भने 5 मिटर क्युब। एकजनाले एक दिनमा कति गर्न सक्दो रहेछ? 5 metre cube. यदि आरसिसी भन्यो भने आरसिसीमा अलिक धेरै गर्न सक्छ कि अलिक थोर गर्न सक्छ? अलिक कम गर्न सक्छ भने चाहिँ तपाईँको 3 मिटर क्युब हुन्छ है त। आरसिसीमा चाहिँ 3.5 हो कि 3 हो? 3.5 हो कि क्या हो? पढ्नु भएको कसैले? 3.5 हो, त्यही त म नि 5 जस्तो लाग्यो चाहिँ 3.5 है त, 5 मिटर क्युब। त्यहाँबाट अरू के छ?
सबै रेसियोको बेग्लै बेग्लै हुन्छ कि एउटै हो सर?
यो स्ट्यान्डर्ड हो, यो एउटै हुन्छ। ए रेसियोको लागि, यो एउटा रेसियोको लागि मात्र दिएको छ भने चाहिँ तपाईँ यसको एन्सर चाहिँ तपाईँको पिसिसी भने चाहिँ 5 मिटर क्युब हुने भयो होइन। आरसिसी भन्यो भने 3.5 मिटर क्युब। त्यसो चाहिँ अर्को पनि थियो के प्लास्टर र
तर सर यसमा खोलेको छैन नि पिसिसी आरसिसी भनेर।
तपाईँको यहाँ सिमेन्ट कङ्क्रिट भनेको के हुन्छ? रिइन्फोर्स भनेर यहाँ रिइन्फोर्स सिमेन्ट कङ्क्रिट भन्छ आरसिसी भए।
ए बुझेँ।
आरसिसीको 10 हुन्छ सर।
प्लास्टरिङ र प्लास्टरिङ भन्यो भने चाहिँ तपाईँको अलिक धेरै हुन्छ। यो चाहिँ 8 मिटर स्क्वायर जस्तो लाग्छ, यो एरियामा मेजर हुन्छ। यो चाहिँ 7.5 यस्तै लागेको छ है मलाई चाहिँ, तर एकचोटि यो भेरिफाई गर्नुपर्छ। यति चाहिँ सम्झिनु अब, किनभने यति पढिसकेपछि होइन किन छोडिदिने। ल क्वेसन नम्बर, हजुर फ्लोरिङ यो चाहिँ।
तलको फ्लोरिङ हो।
ल क्वेसन नम्बर 70 सम्म सक्यो, बाँकी भोलि हेरौँला है। के पढ्ने हो र अझै?